दाजु स्वागत छ हजुरलाई।
हजुर धन्यवाद।
हिजो चैत्र 15 गते परिवर्तनकारी शक्तिहरूको प्रदर्शनमा जुन खालको घटनाहरू देखियो त्यो जनआन्दोलन भनेर भनिएको थियो, त्यहाँ हिंसात्मक रूपमा परिवर्तन भयो र परिवर्तनकारी शक्तिहरू तितरबितर भए। घटनाहरू हेर्दाखेरि अलिकति फरक खालको नै देखियो। त्यो पूर्व तयारी नै थियो जनआन्दोलन भनिएको, त्यो कसरी हिंसामा कसरी परिणत भयो, त्यसको पछाडि कसको हात रहेको देखिन्छ?
अब यस्तो मैले के बुझ्छु अथवा घटनाक्रमले के देखाउँछ भन्छ भने गएको फागुन 25 गते पूर्व राजाको स्वागतमा जुन मास आयो नि, मास छ भन्ने बुझिसकेपछि खेल त्यहाँबाट सुरु भइसकेको थियो। त्यही मासलाई ढाल बनाएर खेल्नको निम्ति विभिन्न शक्ति केन्द्रहरू सक्रिय थिए, पुरै तयारी थियो। जस्तो यो हिजोको घटनामा जो विविधता देखिन्छ नि, त्यो विविधताले पनि एउटै होइन, त्यहाँ धेरै शक्ति केन्द्रहरू थिए भन्ने कुरा त्यसले बुझाउँछ। अब बाहिर प्रचार गरिए जस्तो जो त्यहाँ उपस्थित मासलाई आरोप लगाइरहेका छन् त्यो 100% झुट हो। उपस्थित भएको मास एकदमै सफा छ, ऊ चाहिँ दलहरूको विरुद्धमै आएको हो, राजाको समर्थनमै आएको हो। तर त्यहाँभित्र यस्तो घुसपैठ भयो कि जस्तो दुई चारवटा म उदाहरण दिइरहँ। जुन घरमा आगलागी भयो तीन कुनेको, जहाँ एकजना पत्रकार पनि जले, त्यो घरमा आगलागी माथिबाट भएको छ,
हजुर। ए माथिबाट नै?
माथिबाट भएको छ, आगलागी तलबाट होइन। र त्यहाँ माथि चाहिँ पुलिसहरू छन्। एउटा कुरा हामीले बुझ्नुपर्ने, पुलिसहरू छन्, प्रदर्शनकारी माथि गएको छैन, त्यो त धेरै पछिको घटना हो। र दोस्रो चिज, त्यत्रो आगलागी पेट्रोल डिजलको तयारी नगरिकन त्यो आगो लाग्दैन। अब पेट्रोल डिजल कुनै प्रदर्शनकारीको हातमा थियो भनेर सत्तापक्षले अहिलेसम्म भन्न सकेको छैन। तेस्रो घटना त्यहाँ जस्तो एभिन्युज टेलिभिजनको मालिकको अन्तर्वार्ता के अरे चाहिँ पत्रकार सम्मेलन हामीले सुनिसकेका छौँ।
हजुर हजुर।
उनले सिडिओलाई 25 पटक फोन गरे, रेस्पोन्सै गरेन, मेसेज पठाउँदा पनि रेस्पोन्स भएन। अब सशस्त्र जनपद प्रहरीको आइजिपीलाई फोन गर्दाखेरि उनीहरूले वास्तै गरेनन्। त्यो मात्र होइन, त्यहाँ आगो लागिसकेपछि त्यो वरिपरि दमकल थिए, त्यो दमकललाई निभाउन लगाउनु पर्यो भन्दाखेरि पनि त्यहाँ उभिएको पुलिसले पनि मतलब गरेन। यसले के देखाउँछ, त्यो पत्रकार मार्ने योजना पहिले बनिसकेको थियो। राज्य पक्षबाटै भन्छु मैले भनिरहेको पत्रकार मार्ने योजना पहिले बनिसकेको थियो। त्यस कारणले कसैले रेस्पोन्सै गरेन। किन एउटा केही कुरा देखेर त भट्काउनु पर्यो। जस्तो कोटेश्वरमा पनि गोली हानेर पुलिसले मार्यो र त्यो कार्यक्रम स्थल के देखिन्छ भने केही पनि भएको थिएन, शान्त थियो। र अब भाषण भीषणको तयारी भर्खर सुरु भएको थियो, गीत बज्दै थियो, राष्ट्रिय गान बज्दै थियो। भाषण भीषणको तयारी जब भर्खरै सुरु भयो अनि त्यो बिल्डिङबाट चाहिँ पुलिसले अश्रु ग्यास र रबरका गोली हान्यो बिना कारण, होइन। जस्तो बाहिर चाहिँ यो क्रिमिनलहरूले जो प्रचार गरिरहेको छ नि, बानेश्वरतिर अगाडि बढ्यो भिड भनेको छ नि, त्यो त धेरै पछिको घटना हो,
हजुर हजुर। ए त्योभन्दा अगाडि नै त्यो घटना भइसकेको थियो त्यहाँ?
घटना भइसकेको थियो।
ए
माने भाषणको तयारी भइरह बेला, मञ्चमा मान्छेहरू चाहिँ गइरह बेला पुलिसले अनावश्यक रूपमा गोली चलायो, माथिबाट अश्रु ग्यास हान्यो, होइन। मुठभेड त्यसपछि भयो। मासले गरे के हो भन्छ भने पुलिसले त्यसरी अश्रु ग्यासहरू हान्न सुरु गरिसकेपछि ढुङ्गा मुढा गरेको हो पछाडि, एउटा चिज। त्यस कारणले हिजो राज्य पक्ष कस्तो थियो भन्छ भने जानी बुझिकन यसलाई गलत बाटोतिर चाहिँ तपाईँको भट्काइदिने हिसाबले राज्यको तयारी देखिन्छ। जस्तो मैले एउटा युट्युब पनि हेरेँ, त्यहाँ केही प्रदर्शनकारीहरूले सिभिल ड्रेसमा रहेको एउटा पुलिस देखाइरहेका छन् जसले गाडी तोडफोड गरिरहेको छ, जस्तो ट्याक्सीहरू तोडफोड गरिरहेको छ, त्यो पुलिस सिभिल ड्रेसमा रहेको पुलिस, होइन, त्यहाँ भनेका छन्, त्यसलाई देखाएर भनिरहेका छन् त्यहाँ। त यो सबै घटना हेर्दाखेरि मलाई के लाग्छ भन्छ भने नेपालको जुन एउटा सङ्कट छ र यो सङ्कटमा उनीहरूलाई बाँच्न एकदम धौधौ परिरहेछ। कस्तो धौधौ छ भन्छ भने म अर्को एउटा उदाहरण दिउँ। यिनीहरू कहाँ खेलिरहेछन्? सबै आफ्नो बचाउको निम्ति खेलिरहेछन् जो सत्तामा छन्, बाहिरका शक्ति पनि छन्, होइन, नेपालभन्दा बाहिरका शक्तिहरू पनि छन्। जस्तो चाहिँ पुष्पकमलले हिजै भ्रिकुटी मण्डपमा एउटा भाषण गरे, केपी ओली गणतन्त्रवादी हो भन्ने कुरा अब पुष्टि गर्नुपर्छ भने।
हजुर हजुर।
उनको इसारा कहाँ थियो? यो आन्दोलन चाहिँ ओलीले भट्काइरहेछ भन्ने कुरामा थियो,
ए अह
होइन। राजावादी आन्दोलन ओलीले भट्काइरहेछ भन्ने थियो उनको कुरा आशय।
होइन, गणतन्त्रवादी हुँ भने पुष्टि गर्नुपर्छ भने के? उनी गणतन्त्रवादी होइनन्। पुष्पकमलले। मैले काङ्ग्रेसका दुई तीनजनाका कुरा सुने, काङ्ग्रेसहरूभित्र भएको छलफल निष्कर्ष। अब उनीहरूले यो आन्दोलन प्रचण्डले गराइरहेको, दुर्गा प्रसाईसँग मिलेर प्रचण्डले गराइरहेको भन्ने काङ्ग्रेसको निष्कर्ष छ। काङ्ग्रेस त्यही कारणले गणतान्त्रिक मोर्चामा सामेल नभएको डरले, यो प्रचण्ड त खुराफातै मात्रै गर्छ जहिले पनि, त्यस कारणले बाहिर एउटा कुरा गर्ने, किन उनीहरू कमजोर हुँदै गए, माओवादीहरू साह्रै कमजोर हुँदै गए, त्यस कारणले भड्काइदिने, सरकारलाई अप्ठ्यारोमा पार्ने, परिस्थिति भड्काइदिने, धमिलो बनाएर चाहिँ तपाईँको खेल्ने योजनामा प्रचण्डकै मिल्यो मतोमा यो सबै भइरहेछ भन्ने कुरा काङ्ग्रेसहरूले भनिरहेछन्। भने काङ्ग्रेस एमाले माओवादीहरू एकअर्काबाट जल्किरहेछन् होइन। उनलाई के परेको छ भन्छ भने यसले चाहिँ हामीलाई सिध्याउने खेल खेलिरहेछ भन्ने परेको छ।
भनेको एक अर्कामै विश्वास छैन त्यहाँनिर।
होइन, छैन, मैले भने नि यो दुईवटा त प्रचण्डको त बाहिर सार्वजनिक भयो उनी बोलेको कुरा, ओलीले गणतन्त्रवादी भएको कुरा आफूलाई पुष्टि गर्नुपर्छ उनी भनिसके, ओलीमाथि शङ्का जाहेर गरिसके।
हजुर हजुर
काङ्ग्रेसले भने नै, जस्तो काङ्ग्रेसले केही समय अगाडि भएको बैठकमा पनि गणतान्त्रिक मोर्चामा सामेल हुन हुन्न भनी विरोध भयो नि त त्यहाँ होइन। अब त्यसलाई केही काङ्ग्रेसले मुख फोरे अहिले, किन भन्छ भने यो सबै प्रचण्डको खेल हो, उसको मिलीभगत हो भन्नेमा काङ्ग्रेस पुगेको छ। अब एकले अर्कोलाई देखेर यो तर्सिने चाहिँ समस्या किन आयो त भन्छ भने यिनी आफै फरक फरक बाह्य शक्ति केन्द्रबाट चलेका अपराधी हुन्, त्यस कारण यिनी जल्किरहेछन्। जस्तो प्रत्येकको पछाडि रहेको शक्ति केन्द्रले मलाई के गर्ने हो त, अब डर त्यहाँ छ होइन। जस्तो प्रचण्डलाई चलाउने शक्ति केन्द्रले ओलीलाई के गर्ने हो, ओलीलाई चलाउने शक्ति केन्द्रले अरूलाई के गर्ने हो, अथवा चाहिँ काङ्ग्रेसको शक्ति केन्द्रले कसलाई के गर्ने हो। अहिले यिनीहरू यो भयमा छन्। अब मैले हिजोको प्रकृति एउटा घटनामा तपाईँलाई भन्नु, यो यति डरलाग्दो घुसपैठ छैन होला। अब त्यो मान्छे मारिदिइसकेपछि, मान्छे जलाइदिइसकेपछि, म त त्यो राज्यले नै जलाएको हो, यो वातावरण बिथोलोको निम्ति राज्यले जलाएको हो, यसमा शङ्कै गर्न हुँदैन।
हजुर हजुर
मैले घटनाको प्रकृति हेर्छु, जस्तो जहाँ पत्रकार जुन घरमा आगो लाग्यो, जहाँ पत्रकार मरे होइन, र जसलाई बचाउनुको निम्ति राज्यका निकाय, सुरक्षा निकायले कसरी रेस्पोन्स गरेर मतलबै राखेन, सुन्दै सुनेन कुरो होइन, त्यहाँ ऊ मर्नुपर्छ भन्ने थियो उनीहरूको। अर्को जडीबुटीको एउटा चाहिँ घटना हेरौँ, यो आन्दोलनकारीहरूसँग यिनको स्वभावसँग मागसँग कतै पनि नमिल्ने कुरा हो।
हजुर हजुर। ए,
जडीबुटीबाट चाहिँ केही औषधिजन्य पदार्थहरू उत्पादन गर्ने ठाउँ सायद मलाई लाग्छ अलिकति चलेको चाहिँ त्यही मात्रै थियो नेपालमा,
त्यो पनि पञ्चायतकालमा बनेको।
पञ्चायतकालमै बनेको हो र अहिलेसम्म काम गरिरहेको, उत्पादन गरिरहेको एउटै संस्था त्यही थियो, जस्तो सिंहदरबार वैद्यखाना सिद्ध्याइ नि माफियाहरू पसेर र त्यसलाई निशाना बनाएछन्।
हजुर हजुर।
त्यो नेपालको आफ्नो उत्पादन हो, जडीबुटी उत्पादन हो। त्यो त्यसमाथिको आगजनी हेर्दाखेरि के देखिन्छ भन्छ भने त्यहाँ चाहिँ अन्तर्राष्ट्रिय माफिया लागेको छ, अथवा नेपालको जो चाहिँ एउटा जडीबुटी पद्धति हो यसलाई नष्ट गर्ने, जस्तो सबै सिद्ध्याउँदै आए नि वैद्यखाना दिएर, यसलाई अन्तिम रहेको अवशेष पनि सिद्ध्याउने हिसाबले त्यहाँ योजना बनेको देखिन्छ।
ए
त्यो आन्दोलनकारीसँग कुनै सरोकार छैन, त्यस्तो पागल त छैन नि,
ए, समाचारमा आए अनुसार चाहिँ राजावादीहरूले त्यहाँ आगो लगाए भन्ने कुरो आएको छ, तर यथार्थमा त्यो होइन।
होइन होइन, त्यो हमलाको प्रकृतिले त्यो कतै पनि पुष्टि गर्दैन। त यिनी अपराधीहरूले भन्ने के हुन्छ भने यिनले जति आफै अपराध गरेका छन् भन्ने राजावादी, कभर चाहिँ राजावादी छ, तर राजाको मुद्दा लिएर जो सडकमा आएको छ त्यो मान्छेले त्यहाँ आगो लगाएको छैन र त्यो घर जलाएको पनि होइन होला। म मान्छु जस्तो भाटभटेनीमा गयो, किन एउटा केस जोडिया छ, ओलीलाई जग्गा दिएको होइन, त्यो आक्रोश हुनसक्छ, त्यो मान्न सकिन्छ। जस्तो कान्तिपुर अब मिडिया के हो सबैलाई थाहा छ, आक्रोश हुनसक्छ, अन्नपूर्णमाथि आक्रोश हुनसक्छ, केही घटनाहरू हुन सक्छन् आन्दोलनकारीहरूबाटै, त्यही पनि पुलिसले गोली चलाइसकेपछि होइन भने बाँकी जो प्रचार भइरहेछ नि यो बिल्कुल कपोल कल्पित हो, यसका पछाडि ठुलो खेल छ। हिजो त्यो खेललाई त्यो दिशामा मोड्नेको निम्ति एउटा चाहिँ त्यो कास्टिङ गरिएको हो, एउटा सो चाहिँ तपाईँको हिजो देखाइएको हो। मलाई लाग्छ अब हिजोको त्यो घटनापछि जस्तो वातावरण त गिजुलियो अब होइन, मान्छे त मारिसके यिनीहरूले, त्यस कारणले अबको चाहिँ तपाईँको यिनको अभिष्ट अलिकति फरक मोडेलमा जाने जस्तो मैले देख्छु।
हजुर हजुर।
जुन आन्दोलन हिजो हामीले देख्यौँ नि, जो आन्दोलन भन्यौँ हामीले, त्यो मोडेलमा होइन कि अब अर्कै खालको मोडेलमा, किन भन्छ भने स्थिति जटिल भइसक्यो, भड्किसक्यो, केही मान्छेलाई गिरफ्तार गरिरहेछन्, केही मान्छेलाई उनले धम्की दिइरहेछन्। मलाई त यो राज्य पक्ष चाहिँ नेपालीहरूले बुझ्नुपर्ने, मलाई दुर्गाको नाममा यसरी खेल्न खोजे नि यहाँ विदेशी शक्ति र चाहिँ यिनी सत्तामा बस्ने मान्छेहरू, जस्तो दुर्गालाई दुर्गा भाग्यो भनिरहेछ। अब यिनी पार्टीहरूका पटके जासुसहरू होइन, अलिकति जेब खर्च उठाउने केही कथित पत्रकारहरू दुर्गा भागेको प्रचार गरिरहेका छन्, दुर्गालाई नपक्रिएको होइन। दुर्गालाई पक्रन चाहेको भए चाहिँ सबभन्दा पहिले पक्र्थे, सबभन्दा पहिले पक्र्थे, सबै मान्छे पक्रिन्छन्, दुर्गा कसरी उम्किन्छ त्यहाँबाट?
नपक्रिनुको कारण चाहिँ
हो, दुर्गाको नाममा खेल बाँकी छ यहाँ, दुर्गाको नाममा खेल बाँकी छ, नपक्रिएको हो त्यो होइन, पक्रन नसकेको होइन।
ए
अनि चाहिँ ल भागे रे, अनि यत्रो चाहिँ सूचना प्रवृत्ति भएको बेला अनि चाहिँ दुर्गालाई पक्रन यिनीहरू सक्दैनन् त। सबै यो माथि चाहिँ सरकारबाट भइरहेछ जम्मै, र सरकारलाई कसैले मुभ गरिरहेछ, कुनै चाहिँ अन्तर्राष्ट्रिय शक्तिले चाहिँ त सरकारलाई मुभ गरिरहेको छ। मैले त्यस्ता कुराहरू धेरै सुने, अहिले नभनौँ किन पुष्टि नभएको हुनाले।
हजुर हजुर
यहाँ बाहिरी दूतावासहरूबाट सरकारी पक्षलाई निर्देशन धम्की सबै चिज आएको छ। धम्की दिनुपर्नेले धम्की दिएका छन्, चेतावनी दिएका छन्, निर्देशन दिनेले निर्देशन दिएका छन् र त्यो अनुसार सरकारले काम गरिरहेछ यहाँ। त्यसकारणले यो चाहिँ जो सङ्कट, यो चाहिँ अपराधी वृत्तमा जुन सङ्कट बढिरहेको छ नि अहिले विश्वव्यापी रूपमै भनौँ, नेपाल मात्रै होइन, यसबाट उन्मुक्ति पाउनुको निम्ति एउटा हत्या हिंसा र अराजकताको एउटा खेल यिनले खेल्न खोजिरहेका छन्।
हजुर हजुर
यो अगाडि बढ्छ। तर मलाई के विश्वास छ, हिजोको यो चाहिँ हमला, सरकारी पक्षको जुन हमला भयो नि हिजो, यो हमला हेर्दाखेरि सम्भवतः अबको यिनको खेल जो जो खेलिरहेका छन् उनीहरू चाहिँ केही व्यक्तिमाथि हमला वा व्यक्तिगत सम्पत्ति घरवासमाथि हमला गर्ने एउटा त्यो मिलिट्यान्ट खालको चाहिँ आक्रमण हुन्छ नि, त्यो शैलीमा जान सक्ने सम्भावना मैले देख्छु। त्यसको निम्ति माहौल बन्यो हिजो, बस त्यति मैले बुझेँ। त्यसको निम्ति माहौल बन्यो। जस्तो अब त्यही जनआन्दोलन सधैँभरि त्यो मास त जुट्दैन होइन, जुट्न नसक्ने कसरी बनायो भन्छ भने जस्तो नेतृत्व गर्ने मान्छे छैन अब त्यहाँ।
हजुर हजुर
नवराज सुवेदीलाई नजरबन्द गरे, राप्रपाका केही मान्छे पक्रेर लगेका छन्, अब दुर्गा प्रसाई फरार छ भन्छन्।
हजुर हजुर।
अनि त्यो भिड नेतृत्वै नभएको भिड त स्वतस्फूर्त त आन्दोलन त गर्न सक्दैन नि होइन। अब मास जुट्न नदिने, तर हिजोको घटनाबाट अर्को खेल अगाडि बढाउने यो दिशातिर राज्य गएको, राज्य मात्र होइन सबै पार्टीहरू पनि भन्छु मैले
भनेको हिजोको त्यो आन्दोलनमा जुन प्रकारको घटनाहरू देखियो, घरहरू जलाइयो, दुईजना मरे, लुटपाटहरू भयो, त्यो चाहिँ सम्पूर्ण राज्यले नै गरेको भन्ने कुरो आयो। अब त्यो हिजोको घटना घटाएर त्यसलाई हिंसामा परिणत गरिसकेपछि उनीहरूको खेल चाहिँ के त यो?
होइन। यो हो। अब यो यिनका आफ्ना खेल छन्, जस्तो धेरै थोरै प्रत्यक्ष अप्रत्यक्ष होइन यिनी सबै संलग्न छन्। मैले भने नि एउटा मैले यिनीहरू एक आपसमा जल्किरहेको कुरो त गरेँ, तर यिनको गजबको नियति मैले कस्तो देख्छु भन्छ भने यो चाहिँ तपाईँको अर्काको निर्देशनमा मात्रै बोलेको हो कि होइन, अथवा चाहिँ यो अन्यल एउटा भएको चाहिँ तपाईँको एउटा नतिजा हो कि। जस्तो एउटा उदाहरण, पुष्पकमलको जो कार्यक्रम आयोजना भयो, जुन सभा भयो, त्यहाँ ओलीमाथि प्रश्न उठाइयो। ओली गणतन्त्रवादी हो भने त्यो कुरा अब पुष्टि गर्नुपर्छ, हामीलाई विश्वास छैन भन्नु भन्यो।
हजुर हजुर
किन ओलीले जहिले पनि गणतन्त्र माओवादीले ल्यायो भन्छ होइन, त्यस कारणले उसमाथि शङ्का छ भन्ने बोले। एमालेमाथि त्यत्रो आक्षेप छ ओलीमाथि। शङ्कर पोखरेलले त्यो मोर्चाको कार्यक्रमलाई समर्थन गरेर वक्तव्य जारी गर्छ। ऐक्यबद्धता, यिनको मजबुरी हेरौँ। यो एउटा मजबुरी मैले देखाउन खोजेको हुन्छ भने त्यही केपी ओली र शङ्कर पोखरेल पनि दुई ठाउँबाट खेलिरहेछन्, दुईटा फरक देखिन्छ होइन। जुन आफ्नो पार्टीको नेतालाई जसले निशाना बनाएर राजावादीको आरोप लगाइरहेछ परोक्ष रूपमा, त्यो चाहिँ कार्यक्रमप्रति महासचिवको ऐक्यबद्धता वक्तव्य आउँछ भने ओली र शङ्कर पोखरेल पनि एक ठाउँमा छैनन्। घटना त्यसरी अगाडि बढिरहेछ, सबै अन्यल छ मान्छे होइन। जस्तो चाहिँ तपाईँको त्यही पुष्पकमलको कार्यक्रम हेर्नुहोस्, त्यहाँ चाहिँ मैले त्यहाँबाट आएका केही आइमाई, विशेष गरेर त्यो सबै प्रायोजित पैसामा ल्याइएको भिड हो, धेरै जसो मान्छे तराई मूलका छन् त्यहाँ।
हजुर हजुर।
र मैले तिनी भर्खरका कलिला युवतीहरू, 17-18 वर्षका युवती, केही महिलाहरूको कुरो सुने, केही पुरुषको पनि सुने। कसैले के भन्छन्, हामीले पैसा दिन भने ल्याइएको छ, पैसा दिन्छन् हामीलाई भनेर बोलिरहेको छन् महिलाहरू, पैसा दिने भनेको छ भन्छन्।
पुरुष के बोल्छ भन्छ भने हामी केपीको विरोध के को निम्ति आएको भन्दाखेरि केपी ओलीको विरोध गर्न भन्छ। ऊ राजावादीको कुरै गर्दैन, थाहै छैन हैन, केपी ओलीको विरोध गर्न भनेर आएको छ।
हजुर हजुर।
अब उनको ब्यानर के छ, त्यो केपी ओलीको विरुद्धमा हो कि त्यो राजाको विरुद्धमा हो भन्ने कुरो बुझिन्न। उनी ओलीको व्यथिति र कुशासनको विरुद्धमा पनि नारा राखेका छन् हैन। अब राजा विरुद्ध चाहिँ प्रतिगामी खतरा, प्रतिगामी खतरा भन्ने शब्द पनि त्यहाँ तपाईँको राखेका छन् भने उनीहरू अन्यलग्रस्त छन्। उनको उद्देश्य के देखिन्छ भन्छ भने मास जुटाउने, एउटा माहौल बनाउने, उनको कुरो त्यति बुझिन्छ, त्यो कसैले गर्न लगाइरहेछ। र अर्को गर्न लगाइरहेछ भने कहाँबाट बुझिन्छ भन्छ भने 15 गते उनलाई किन राख्नु परेको थियो, 16 गते राखे भए त हुन्थ्यो नि। त्यस कारणले हिजो 3 कुनीमा जे भयो त्यो वातावरण तयार पार्नुको निम्ति माओवादी पनि प्रयोग भएको छ, माधव नेपाल पनि प्रयोग भएको छन्।
हजुर हजुर।
नत्र उनले या 14 राख्थे या 16 राख्थे, थाहा थियो नि त। जसो यतातिर राजावादी भन्नेहरूभित्र केही मान्छे त चर्को रूपमा बोलिरहेको थिए, जस्तो त्यही दुर्गा प्रसाई पनि यिनको विरुद्धमा चर्कै बोलिरहेको थिए।
हजुर हजुर।
उनलाई सामान्य ज्ञान हुँदैन, यसरी बोलिरहेछन्, मुठभेड हुनसक्छ, झडप हुनसक्छ, उनलाई थाहा हुँदैन, थाहा थियो। तर त्यो वातावरण बनोस् भनेरै त्यो 15 गते चयन गरिएको थियो। त्यस कारणले तपाईँले भनेको कुरो अहिले कहाँ निर्कुल गर्न सकिन्न भन्छ भने यो कसरी जान्छ, यसको नतिजा के हुन्छ मैले भन्न सक्दैन। जस्तो इन्डियन पनि खेलेको छ, पश्चिमा पनि खेलेको छ हैन, हरेक शक्ति केन्द्र खेलेका छन् यहाँ।
पुष्पकमल माधव कुमार नेपालले जो हिजो नै कार्यक्रम राख्यो विरोध सभा, त्यो चाहिँ उनीहरूले पार्टीको निर्णय स्वतःस्फूर्त हो कि त्यो गणतन्त्र पक्षधरबाट नै, ओली काङ्ग्रेसबाट नै त्यो खालको भित्री तयारी थियो त त्यो?
होइन, उनको स्वतस्फूर्त हुँदै होइन, उनको प्रायोजित हो। तर उनले 15 गते पारे, जुन दिन चाहिँ यो चाहिँ राजावादी आन्दोलनको चाहिँ आन्दोलन, यो त धेरै पहिले घोषणा भएको चिज न हो 15 गते, त्यही 15 गते यिनले छनौट गरे।
हजुर हजुर।
अब बाहिर प्रचार गर्दाखेरि बोल्दाखेरि यिनले चाहिँ गणतन्त्रको पक्षधरमा भने, तर ल्याइएका मान्छेहरूसँग त्यो भनिएको छैन धेरैसँग। त्यही भएर आएका मान्छेहरू कसैले ओलीको विरुद्धमा आउँ भन्छ, कसैले पैसा दिने भनेको छ र आउँ भन्छ हैन। आउने मान्छे त सबै त्यस्तै हुन्छ, अन्यल हुन्छ त्यो भाडामा ल्याएको मान्छे। अब यसले के देखिन्छ भन्छ भने अनि सबैको बाहिर त्यो एउटा नाटक हुन्छ नि, बाहिर देखावटी नाटक, नाटकको रूपमा जस्तो ओलीको, शेरबहादुरको, अब माधव नेपाल, प्रचण्ड सबै हेर्दाखेरि राजाका विरुद्धमा अथवा गणतन्त्रको रक्षाका निम्ति सबैको एउटा भाषा छ। तर त्यो गणतन्त्र रक्षाको निम्ति यिनी एक ठाउँमा पनि छैनन् र त्यो गणतन्त्र रक्षाको निम्ति एकले अर्कोलाई शङ्का गर्दै अगाडि बढेका छन्, आरोप लगाउँदै अगाडि बढेका छन्। यसले गर्दाखेरि यो चाहिँ तपाईँको जो राजावादी आन्दोलन हो नि, यो मासलाई ठ्याक्कै कभर बनाउने, कभर ढाल चाहिँ मासलाई बनाउने, अनि त्यो मासभित्र घुसेर चाहिँ आफ्नो योजनाअनुसार अगाडि बढ्ने सबैको खेल त्यो छ।
हजुर हजुर।
त्यसैको नतिजा चाहिँ तपाईँको 3 गुणे हो। अब यसमा प्रशासनका चाहिँ माथिल्लो तहका मान्छेहरू पनि संलग्न छन्, जस्तो एबी न्युजको त्यो पत्रकार सम्मेलनबाट प्रश्न भइसक्यो हैन, सुरक्षा निकायका माथिल्लो तहका मान्छेहरू संलग्न छन्, सिडिओकै संलग्नता देखिन्छ।
हजुर हजुर।
भास्कर राज कर्णिकारको कुरो सुन्ने हो भने मेसेज पठाउँदाखेरि पनि सिडिओले रेस्पोन्स गरेन हैन, फोन त उठाएन उठाएन 25 पटक गर्दा, पछि मेसेज म फल्नु हुँ, यस्तो समस्या पर्यो फोन उठाइदेऊ भन्दाखेरि पनि रेस्पोन्स गरेन।
त्यो
भनेपछि यसको अर्थ के
तिनकुनेको जो चैत्र 15 गतेको कार्यक्रम थियो त्यसलाई केही मानिसहरूले चाहिँ कसरी पनि हेरिराखेका छन् भने दुर्गा प्रसाई अहिले जसरी राज संस्थाको पक्षमा उभिएका छन्, वास्तवमा दुर्गा प्रसाईको ब्याकग्राउन्ड र अहिले पनि उनी राजावादी होइनन्, परिवर्तन चाहँदैनन्, उनी अझै पनि प्रचण्ड निकट नै छन्। त्यसकारणले दुर्गा प्रसाईलाई राजावादीको खेमामा उभ्याएर प्रयोग मात्र गरिएको हो। यो राजावादीको जो अलिअलि बचेकुचेको चाहिँ राजतन्त्र भनेर छ त्यसलाई पनि समाप्त पार्नको निमित्त र दुर्गा प्रसाई हिजो त्यो गाडी लिएर अगाडि बढिसकेपछि, निषेधित क्षेत्र तोडिसकेपछि त्यो घटना आएको, त्यो पनि प्रायोजित नै हो। दुर्गा प्रसाईलाई गणतन्त्रवादीहरूले नै प्रयोग गरिराखेका छन्, खास गरी माओवादी वृत्तबाट भन्छन्। त्यस्तो हो अथवा फरक परिस्थिति हो यो?
होइन, यस्तो अहिले म त्यहाँसम्म जान सक्दैन, किनभने मान्छेका धारणा बदल। अब पृष्ठभूमि हेर्ने हो भने यो लगाएको आरोप सत्य हो, पृष्ठभूमि हेर्ने हो भने होइन।
हजुर हजुर।
जस्तो यही पोहोर पनि चाहिँ तपाईँको यही आन्दोलनकै बेला अब त्यही मेडिकल कलेजलाई लिएर अब प्रचण्डकी छोरीसँग 2-3 पटक उनी बसेका कुराहरू पनि आएका थिए, मैले सुनेको थिएँ। खै त्यहाँ नजाउँ, मान्छेको धारणा बदलिन सक्छ।
अब त्यो सधैँभरि प्रचण्डकै मान्छे भइराख्दैन, सधैँभरि ओलीकै भइराख्दैन। तिनी अहिले चाहिँ पुष्टि नभएका कुराहरू जाँदाखेरि त्यो विवाद मात्रै हुन्छ।
हजुर हजुर।
तर एउटा चाहिँ तपाईँले जो उठाउनु भयो नि, एउटा चिज के हो भने मैले देखेँ दुईवटा कुरा। एउटा दुर्गा प्रसाईको गाडी जो अगाडि बढ्यो त्यो चाहिँ अश्रु ग्यास प्रयोग भइसकेपछिको घटना हो, पछिको हो है, होइन त्यो अगाडि होइन। जस्तो यहाँ प्रचार के गरिएको छ भन्छ भने
प्रसाई अगाडि बढिसकेपछि अनि बल्ल त्यो हिंसात्मक रूप लियो।
होइन होइन त्यो झुट हो, पुलिसले अश्रु ग्यास हानिसकेपछिको घटना हो त्यो एउटा।
हजुर हजुर।
दोस्रो चाहिँ अब मलाई चाहिँ लाग्ने के हो त भन्छ भने जस्तो गाडी त्यसरी अगाडि लिएर बढ्नु थियो भने त्यसको रिएक्सन आउँछ भन्ने त लाटाले पनि बुझ्छ। जस्तो उनले निषेधित क्षेत्र भनेका छन्, त्यसलाई तोडेर आक्रमण जाँदाखेरि पुलिसले आक्रमण गर्छ भन्ने त थाहा त हुन्छ नि। अनि त्यो आक्रमणपछि चाहिँ जवाब के त? त्यो बिना योजना कस्तो मान्छे जान्छ? त्यो त योजना त हुनु पर्यो नि त। जस्तो पुलिसले रोक्ला, हमला गर्ला, त्यो त बुझेको कुरो हो। अनि त्यो गरिसकेपछि त्यसको सामना के? त्यहाँ त आन्दोलन भनेको छ। आन्दोलनलाई अगाडि बढाउने हो भने त्यसको रिएक्सन, कुनै प्रतिक्रिया आयो भने त्यसको जवाब यसरी दिने भनेर त अर्को तयारी हुनुपर्छ नि। अब तयारीको कोणबाट हेर्नुहुन्छ भने त्यो जनआन्दोलन भन्ने पङ्क्तिभित्र केही पनि छैन। त्यो स्वतस्फूर्त एउटा इमान्दार मान्छेहरूको भिड छ त्यहाँ। राजा आएपछि देश बाँच्छ कि भन्ने भावनामा उत्रेका मान्छेहरूको त्यहाँ भिड छ, अरू केही पनि छैन हैन। जस्तो दमन होला, कसैलाई पकडला, कसैलाई मार्ला, गोली चलाउला, त्यसपछि के त्यहाँ त चाहिँ कमान्डिङ सिस्टम हुन्छ, कसले कहाँ नेतृत्व गर्ने, कहाँ के गर्ने। यतिसम्म भयो कि हिजोको आन्दोलनमा ठ्याक्कै त्यो किताबन्दी कस्तो देखियो भन्छ भने जस्तो यो पूर्व पञ्चहरूको विरुद्धका मुख्य मान्छे कोही पनि आएनन्, अभियान र पार्टी चलाएर जो बसेका छन् नि यिनी कोही पनि आएनन्।
हजुर हजुर।
दोस्रो दर्जाका मान्छेहरू पठाए, दुईजनाले त पक्र्यो, केही मान्छेहरू धेरै टाढा बसेर हाँसेर चाहिँ तपाईँको हेरिरहेका थिए, त्यो कार्यक्रम नजिक पनि गएनन्।
हजुर हजुर।
माने एक थरी पङ्क्ति त्यहाँ तमासेको रूपमा मात्रै सामेल भएको छ। आन्दोलनको हविगत हेर्दा मैले भन्न खोजेँ नि, यो तयारी हेर्दाखेरि जस्तो त्यो कस्तो देखिन्छ भने त्यो राजा भन्ने मुद्दा भए हुनाले, किन त्यही मुद्दाकै आधारमा खेल्या छ, अरू त केही पनि छैन उसको होइन। त्यही पनि हातबाट गयो भने राजनीति सिद्धिगयो, त्यसलाई सघाउने मन पनि छैन। अब ठ्याक्कै हामी छैनौँ है भन्दाखेरि त्यो मुद्दा पनि चिप्लिने भयो। त्यो मजबुरीमा गएको मान्छे छ एउटा, त्यहाँ एउटा तब्का छ। अर्को मैले भने तयारी केही छैन, कसैको जिम्मा केही छैन, कसैको तयारी केही छैन। त्यो भएर चाहिँ जस्तो त्यो मञ्च बिथोलिसकेपछि जस्तो मान्छे जो तितरबितर भयो नि, मान्छे त चाहिँ तपाईँको अराजक भइगयो, अब त्यहाँ लगामै छैन। जस्तो त्यसलाई फेरि बटुल्ने, ढाडस दिने, आऊ भन्ने, सम्हाल्ने, कमान्ने गर्ने त मान्छे त हुन्छ नि, त्यो कुनै पनि तयारी त्यहाँ देखिएन। अब यो सन्दर्भमा मैले एउटा उठाएको बारम्बारको कुरो के हुन्छ भने अब पूर्व राजाको सोच र संलग्नताको प्रकृति के हो मलाई थाहा छैन, म भन्न सक्दिनँ।
हजुर हजुर।
यदि उनी यो खेलमा जो देखिँदैछ नि, यो खेलमा चाहिँ तपाईँको काहीँ मुछिएका छैनन्, जोडिएका छैनन् भने मैले उठाएको के भन्छ भने राजा राजा एउटा माहौल बनाएर उनलाई चाहिँ तपाईँको उक्साएर अनि उनलाई चाहिँ कहिल्यै उठ्न नसक्ने गरी सिद्ध्याउने एउटा गेममा यो परिणत हुन सक्छ, मैले बारम्बार उठाएको छु। जस्तो अहिले त्यस्तो केही सङ्केत देखिन्छ, यदि त्यस्तो भने जस्तो ज्ञानेन्द्रलाई चाहिँ देश निकाल्ने होइन, मुद्दा लगाउने, नजरबन्दमा राख्ने जो कुराहरू उठिरहेछन् नि होइन, किन गृहमन्त्री त बोल्यो नि त, जस्तो यो चाहिँ ज्ञानेन्द्र र दुर्गाको हात छ भने उनीहरू त बोले।
हजुर हजुर। उनीहरूको त खास गरी राज्य पक्षको यो जे जति यो हिंसात्मक घटना भयो, राज्यमा द्वन्द्व सृजना भयो, त्यो चाहिँ मुख्य मुख्य पात्र त ज्ञानेन्द्र नै हो र दुर्गालाई कमान्डर बनाएर ज्ञानेन्द्र र दुर्गा नै भन्ने छ उनीहरूको निष्कर्ष।
हो हो, उनको भनाइ पनि त्यही छ। र बाहिरबाट हेर्नेले के हुन्छ भने सार त अब भित्रको चिज जे भए पनि सार त बाहिर देख्दाखेरि कुरो त्यही हो फेरि होइन, अब कुरो त्यही हो।
हजुर हजुर।
जस्तो राजालाई भेटिसकेपछि उनलाई कमान्डर बनाइएको छ, त्यो सामान्यतः बुझ्ने कुरा। अब परिणाम यस्तो हुन्छ जस्तो अब तपाईँको यहाँ आन्दोलन, राजावादी आन्दोलन भन्ने मान्छेहरू, नेतृत्व गर्ने मान्छेहरू को हुन्, कस्ता हुन्, के हुन्, यिनको विगत के हो, पृष्ठभूमि के हो, यिनका बोलीमा उतार चढाव के हो। त्यही भएर मैले बारम्बार दृष्टिकोण कहाँ पुग्ने भन्ने एउटा दृष्टिकोण र दोस्रो चाहिँ तपाईँको त्यसको संरचना, त्यसलाई लिड गर्ने संरचना, सङ्गठन, व्यक्तिहरू, त्यो दुईवटा चिज नभइकन आन्दोलन, कुनै पनि आन्दोलन गन्तव्यमा जाँदैन। पूर्व राजाले धोका त्यही नै खान्छन्, मैले बारम्बार उठाएको थिएँ होइन। उनलाई शिकार बनाइन सक्छ, किन जनमत बढ्दै गयो, अब यसलाई त किल गर्नु पऱ्यो नि सबै, यसलाई त सिध्याउनु पऱ्यो। त्यो सिध्याउने एउटा खेलको रूपमा यो चाहिँ अगाडि बढेको हुनसक्छ, मैले बारम्बार उठाएको हुँ। त्यस्तो केही सिम्टम देखिन्छ।
उनले सक्ने नसक्ने छुट्टै कुरा, अब उनले त्यो गरिहाल्छन्, नजरबन्दमा राखिहाल्छन्, पक्राउ गरिहाल्छन्, मैले त्यो सम्भावना देख्दिनँ। किन यिनको औकात र यिनको क्षमता पनि त्यो छैन अहिले। यिनी आफै चाहिँ समाप्त हुन लागेका मान्छेहरू हुन्।
हजुर हजुर।
अब त्यसको स्वतःस्फूर्त असर, स्वतःस्फूर्त चाहिँ त्यसको असर चाहिँ भट्कियो भने त्यो स्वतःस्फूर्त पनि त बिस्तारै बिस्तारै सङ्गठित हुन्छ नि त, नेतृत्व निकाल्छ नि त्यसले। स्वतःस्फूर्त पनि सधैँ स्वतःस्फूर्त, जस्तो तिनकुरीमा हिजो जे भयो त्यसै चाहिँ तपाईँको 3 पटक होस् त त्यहाँबाट अर्को नेतृत्व निस्किहाल्छ होइन, त्यो त फिल्टर भइहाल्छ नि। त्यस कारणले गर्दाखेरि अब त्यो पूर्व राजाका विरुद्धमा चाहिँ हमला गर्ने एउटा चाहिँ डिजाइन अगाडि बढ्न सक्छ, मैले त्यो सम्भावना देख्छु। किन भन्छ भने अब जस्तो अब त्यो मान्छे फेरि जुटेर त्यही ढङ्गले अगाडि बढ्ने सम्भावना छैन। वातावरण बिथोल्यो, यही बिथोलिएको जस्तो मान्छे त मरे नि त, अब त्यत्रो आगजनी भयो, तोडफोड भयो, मान्छे मरे। यही चिजलाई चाहिँ तपाईँको समातिकन अब खेल अर्को ढङ्गले चाहिँ विभिन्न शक्ति केन्द्रहरू आफ्नो ढङ्गले खेल अगाडि बढाउँछन्। अब यो हिंसा चाहिँ रोकिन्न, मलाई त्यस्तो लाग्दैन। जस्तो 3 गते हिजो तिनकुरीमा जे भयो अब यो सामसिम भयो, म त्यस्तो बुझ्दैन होइन।
अब
यसको त्यो आधार तयार पार्नुको निम्ति यो नाटक मञ्चन गरियो र वातावरण बनायो सबै राज्य पक्षले, जम्मै हमला गरेर राज्य पक्षले बनायो। वातावरण बनिसकेपछि त अब एउटा जटिल रूप त लिइसक्यो। त्यसैले त्यसमाथि टेकेर अब कसरी अगाडि बढ्ने यिनी सबै खेलिरहेका छन् र सबैको ध्याउन्ना जो मर्न लागेका छन् उनीहरू समाप्त हुन लागेका छन्, यसैलाई चाहिँ तपाईँको ढाल बनाएर देखाएर आफूलाई चाहिँ तपाईँको जोगाउने कुरा हो। त्योभन्दा बढी केही देख्दिनँ होला। यही चिजले एउटा सम्भावना के छ भन्छ भने यही चिजलाई हिजो तिनकुरीमा जे भयो यही चिजलाई आधार बनाएर सत्ता चाहिँ तपाईँको समीकरण बदलिने, केही मान्छेहरू चाहिँ शिकार हुने पनि सम्भावना हुनसक्छ। जस्तो राजनीतिक वृत्तमै पनि केही मान्छे शिकार हुन सक्ने, सरकार बदलिने, यिनीभित्रै चाहिँ उथलपुथल हुने मैले देख्छु बढी होइन।
हजुर हजुर
बाहिरभन्दा पनि यिनीभित्रै यो भाडाको कित्ताभित्रै उथलपुथल हुने सम्भावना मैले देख्छु होइन। बाहिर यसले अहिले एउटा ध्रुवीकरणको निम्ति मद्दत त गर्यो, अब के भयो त भन्छ भने सबैको चाहिँ तपाईँको उही लगौटी देखिन्छ। अब जस्तो त्यो जनआन्दोलन भनिसकेपछि होइन, कसले कमान्डिङ गर्यो, कसले नेतृत्व गर्यो, कसले मास व्यवस्थित गर्यो, कसले चाहिँ फेरि अर्को दिशातिर लग्यो, को विरोध गरेर बस्यो, को तमासेर भएर बस्यो, यो त सबै देखिन थाल्यो नि।
हजुर हजुर।
त्यस कारणले यसले मान्छेलाई बुझ्न जान्नको निम्ति नयाँ अनुभव दिन्छ, हार्छ। त्यो कोणबाट यो उपलब्धि नै हो भन्छु मैले। बाँकी चाहिँ बाहिर जे सोध्छ मान्छेको त्यो धेरै आशा गर्नु चाहिँ गलत हुन्छ। किन एउटा स्पष्ट चुस्त विचार, दृष्टिकोण, अनुशासन, विधि, पद्धति र समर्पणले ल्यास नेतृत्व नभइकन आन्दोलन कहिले पनि ट्र्याकमा जाँदैन। अन्त अर्को दुश्मन त खेलिहाल्छ नि त्यहाँ। हिजो भएको त्यति मात्रै हो।
राजावादीको आन्दोलन, स्वयं पूर्व राजा ज्ञानेन्द्रको भविष्य के होला, यो सन्दर्भमा म अलि पछाडि आउँछु किनभने यो महत्त्वपूर्ण छ। खास गरी अहिले यो राज्य पक्षबाट सरकार त अहिले कङ्ग्रेस र एमालेको छ, यो राज्य पक्षबाट नै घुसपिट भएको त्यस्तो देखियो। अब यो हेर्दाखेरि चाहिँ जसरी पुष्पकमल दाहालले केपी शर्मा ओलीमाथि प्रश्न उठाए, केपी शर्मा ओली अब वास्तवमै गणतन्त्रवादी हुन् कि होइनन् त्यो पुष्टि गर्ने बेला आएको छ र त्यो राज्य पक्षले कसरी टार्गेट गर्यो भने राजावादी त टार्गेटमा पर्ने नै भयो, त्यसमा माधव कुमार नेपाल उनको पार्टी कार्यालय टार्गेटमा पर्यो, माओवादीको पार्टी कार्यालय टार्गेटमा पर्यो। त्यसको अर्थ अहिले कङ्ग्रेस र एमालेको भूमिका चाहिँ के, यो त्यही भित्र पनि उनीहरूको विरोधी पक्ष अथवा त्यसरी समाप्त पार्ने यो माहौलमा भन्ने हो अथवा जो टार्गेटमा परेको छ नि त्यो टार्गेटमा परेकोलाई कसरी हेर्ने?
होइन, यो पनि तपाईँले भने एकदम सही हो। जस्तो अहिले केपी ओली, माधव नेपाल र पुष्पकमलको सम्बन्ध हेर्ने हो भने जस्तो माधव नेपालको कार्यालय निशानामा बनाइयो, अब उनीहरू पुष्पकमलको अफिसतिर पनि मान्छेको भिड गएको थियो, त्यहाँ चाहिँ रोकियो, पुलिसद्वारा रोकियो भन्ने चाहिँ तपाईँको आइरहेको छ।
हजुर हजुर।
अब यिनीहरूले त्यो कार्यक्रममा मैले भने नि ओलीलाई मुख्य निशाना बनाएको थिए। साँच्चै भन्नुहुन्छ भने त्यो नाममा चाहिँ गणतान्त्रिक मोर्चा थियो, तर निशानामा ओली नै थिए, उनको निशानामा ओली थिए, माधव नेपालको निशानामा पनि उनै थिए। पुष्पकमलले त प्रष्टै रूपमा तपाईँको बोले। त्यसकारणले एउटा चिज के अस्वीकार गर्न सकिन भने माधव नेपालको पार्टी कार्यालयमाथि जुन हमला भयो, जस्तो भिड त जान्छ नि त, भिड त चाहिँ दमन भइसकेपछि मान्छे मारिसकेपछि उत्तेजित हुन्छ, भिड त जान्छ। तर भिड जाने कुरा र त्यो भिडलाई ढाल बनाएर प्रयोग गरेर चाहिँ तपाईँको आगजनी गर्ने कुरा त छुट्टै कुरा हो। त्यसकारणले मैले चाहिँ इन्कार गर्न सक्दिनँ। जस्तो ओली अथवा राज्य पक्षले खटाका कुनै मान्छेहरूले त्यहाँ आगलागी आगजनी जो गरे त्यो गरेका होइनन् भन्न सकिने अवस्था छैन।
होइन, त्यसलाई चाहिँ इन्कार गर्न चाहिँ सकिँदैन, किनकि लडाइँ यिनको बिचमा केन्द्रित छ होइन। एउटा त त्यो सत्ताको लडाइँ हो, जस्तो पुष्पकमलको छटपटी के हो भन्छ भने त्यो सत्ताको लडाइँ हो माधव नेपालहरूको। जस्तो माधव नेपालको पार्टी सिद्ध्याउन ओलीले केही पनि बाँकी राखेका छैनन्, जस्तो अध्यादेश ल्याएर भए पनि उनको पार्टी समाप्ति पार्ने योजनामा उनी पटक पटक लागेका छन्, यो त सबै बुझेका छन् नि। त्यस कारणले यिनको निम्ति सबभन्दा ठुलो चाहिँ अवरोध ओली हो। ओलीको निम्ति पनि त्यही हो। ओलीको निम्ति के हो भन्छ भने जस्तो माधव नेपाल र पुष्पकमल मात्रै होइन, त्यही एमाले भित्रै पनि एउटा चाहिँ चुनौती आइरहेछ। ऊ विद्या भण्डारीको फेरि खबर आइरहेछ होइन, भैरवा गएर उनी 4 दिन चाहिँ तपाईँको बस्दैछन्, किन गएको, के गरेको आदि इत्यादि धेरै प्रश्नहरू उनीहरू उठाइरहेछन्। त्यसैले ओली पनि बचाउको निम्ति यो सबै काम गरिरहेको देख्छु मैले।
भनेको बचाउको निम्ति भन्नाले अन्तर्राष्ट्रिय प्रेसर अथवा पार्टी बचाउ अथवा उनको त्यो विगतको बचाउ, कुन बचाउको निमित्त उनी लागिराखेका छन्?
होइन, एउटा होइन पार्टीसँग त यिनलाई भनेपछि एउटा आफ्नो आफ्नो स्थिति बचाउने, जस्तो पार्टी नेतृत्व बचाउने, सत्ता बचाउने ओलीको सरोकार त्यो भयो। जस्तो चाहिँ अर्को चाहिँ उनीसँग जोडिएको अन्तर्राष्ट्रिय खेल हुन्छ होइन। जस्तो अन्तर्राष्ट्रिय खेल मैले कस्तो बुझ्छु भन्छ भने हिजोको अब इन्डियनहरूको भूमिका विषयमा गएको 25 गतेदेखि नै धेरै यहाँ बहस भइरहेछ होइन।
हजुर हजुर।
इन्डियनको मिडिया हेर्दाखेरि पनि धेरै कुरो त्यो बुझिन्छ, हामीले नै गराएको भनेर उनीहरूले चाहिँ बारम्बार भनेका छन्। यद्यपि त्यो मास त्यो इन्डियनले भनेर आएको मास होइन, उनले भ्रम छर्न खोजेका हुन्। नेपालको मास त चाहिँ अब राजा ल्याउनुपर्छ भन्ने मात्रै आएको, अरू अरू कहीँबाट प्रायोजित पनि छैन। तर यो कार्यक्रम चाहिँ तिनको म चाहिँ हिजो जो आयोजकहरू भनिनेहरूबाट जो देखेँ नि, त्यो पश्चिमी कित्ता चाहिँ सर्लक्क पन्छिएको छ। जस्तो राप्रपाहरूको त्यही हो। राप्रपाको जो मुख्य नेतृत्व पङ्क्ति छ नि, जो अनुपस्थित भयो भने नि मैले होइन, ठ्याक्कै चाहिँ पश्चिमी कित्ता हो। यसले के देखिन्छ भन्छ भने यो खेल माने राजावादीको चाहिँ तपाईँको मुद्दालाई लिएर, राजाको मुद्दालाई लिएर जे अगाडि बढिरहेछ त्यो पश्चिमाहरूको इनिसिएसनमा छैन, उनको पहलमा छैन। प्रश्न सन्देश दिन्छ त्यसले।
पश्चिमाहरू यो खेलमा छैनन्, इन्डियनहरू छन्।
होइन यो मुभमेन्टमा उनको हातमाथि छैन, त्यस कारणले उनीहरू सहयोगी छैनन्।
हजुर
त्यसमा पनि त्यो वृत्त कहाँ चिरियो भन्छ भने जस्तो यताकता दुर्गा प्रसाई कहिलेकाहीँ इन्डियाका कुराहरू छन्, उनको कमजोर चेतना, साह्रै कमजोर चेतना। अनि चाहिँ बोल्दा बोल्दा त्यो नवराज सुवेदी किन भन्छ भने यो दलालीको राजनीति गरेका मान्छेको कस्तो हुँदो रहेछ भने त्यो संस्कार बनिसकेका हुँदो रहेछ। मोदीको चाहिँ समर्थन र आदित्यनाथको तपाईँको सद्भावले चाहिँ राजा फर्किन्छन् भनेर त्यही नवराज सुवेदी बोले होइन। यो त अनि हेर्ने मान्छेले के गरिरहेको छ भन्छ भने एक थरीलाई त्यहाँ इन्डियन प्रोभोकेसनबाट काम गरेर चाहिँ मान्छेले बुझिरहेछ, अर्को थरी चाहिँ यसबाट सायद होला चाहिँ तपाईँको अर्को वृत्त कस्तो छ भन्छ भने यसप्रति पुरै असहयोगी छ, जस्तो राप्रपाको पक्ष होइन।
हजुर हजुर।
अब पूर्व पञ्चहरूको वृत्त सबै असहयोगी, नेतृत्वको मान्छे सबै
इन्डियाको कुराकानी गर्दाखेरि त अब एमाले खास गरी इन्डियाकै खेलमा भइराखेको छ भनेर उसले पटक पटक प्रष्ट रूपमा भनेको पनि छ। र मैले प्राप्त गरेको सूचना अनुसार यो जो आन्दोलनको अहिले माहौल छ, केही इन्डियनहरू चाहिँ नेपालमा पनि आएर बसेका छन्। त्यस कारणले एमाले वृत्त अलि बढी आत्तिनुको कारण चाहिँ त्यस्तो भन्छन्। इन्डियन अगाडि सर्दाखेरि सबभन्दा घाटा अथवा सबभन्दा खतरा चाहिँ एमालेलाई पर्ने हो अथवा के हो?
होइन, एमाले पर्छ यस इन्डियन क्षेत्रमा। जस्तो इन्डियनको संस्थापन पक्ष एकछिन मान्नुहोस्, अब यो काल्पनिकै कुरा हो, अहिले अनुमानको कुरा, हाबी भयो भने त्यो सङ्कट पुष्पकमलमाथि पनि आउँछ, त्यो सङ्कट ओलीमाथि पनि आउँछ। मैले चाहिँ जस्तो आरएसएसको मैले के बुझ्छु सामान्यतः भन्छ भने अब यद्यपि उनकै निम्ति काम गरिरहेका छन्, त्यो फेरि आरएसएसबाट एकदम मुक्त पुष्पकमल बाबुराम मुक्त हुन् भन्ने कुरा होइन फेरि होइन, तर उनका आफ्ना रणनीति हुन्छन्। कुनै पनि भौडालाई, कुनै पनि चाहिँ तपाईँको गोरुलाई कति प्रयोग गर्ने, के को निम्ति प्रयोग गर्ने, उनको त रणनीति हुन्छ होइन। त्यो प्रयोगको उद्देश्य औचित्य सक्यो भने त्यसलाई के गर्ने त्यो पनि रणनीति हुन्छ। जस्तो झनै झनै 8 वर्ष त त्यही बीजेपीले माओवादी पाले हो, यो मैले बारम्बार भन्दै आएको छु। अटल बिहारी वाजपेयीकै सरकार थियो 7.75 वर्ष जति इन्डियामा माओवादी त्यहाँ बस्दासम्म आतिथ्य उसैले दिए हो। माओवादी सारा युद्धलाई सघाउने अगाडि बढाउने के अरे चाहिँ तपाईँको जर्ज फर्नान्डिस त्यही अटल बिहारी वाजपेयीका रक्षा मन्त्री हुन्। हरिवंश थानाकान त्यही वाजपेयीको चाहिँ नेतृत्वको सिआइए के अरे चाहिँ रको चाहिँ तपाईँको चिफ हुन् होइन। अब सबै यिनले भूमिका खेलेन, सबै थाहा छ। त्यस कारणले आरएसएस त्यो माओवादी युद्धबाट बाहिर छ भन्ने कुरा भ्रम। जो अर्को थरी एक थरी आरएसएसका प्यादाहरू छन् नि, जो एउटा कथा सुनाएर यो जीडी बक्सी इन्डियामा जो बोल्छन् नि, यिनका कुरा सुनेर यो सबै सोनिया गान्धीले गराएको, सोनिया गान्धीले गराएको, बिल्कुल झुट हो यो, सबैले गराएको छ।
जम्मैले, कि नेपाल त नेपाल हो नि त, उनको देश त होइन नि, होइन? नेपाल विरुद्ध त सबै इन्डियनको धारणा त एउटै हो।
हजुर हजुर
हामीले नेहरू डक्ट्रिन भने पनि त्यही हो, आरएसएसको अखण्ड भारतको चाहिँ तपाईँको मुद्दा भने पनि त्यही हो, होइन? नेपाल विरोधी मुद्दा हो, नेपालको अस्तित्व स्वीकार नगर्ने मुद्दा हो त्यो। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ काङ्ग्रेस आएर आरएसएस भनेर यो जो विभाजन गर्न खोजेका छन् नि, यिनी आरएसएसका एजेन्टहरू हुन्। यो बिल्कुलै ठुलो भ्रम हो यो। तर यहाँ हामीले हेर्ने के हुन्छ भने तपाईँले भनेको जस्तो आरएसएस जस्तो यहाँ जो जो रको नेक्ससमा थिए पहिले, जस्तो आरएसएस सत्तामा आएको, बीजेपी सत्तामा आएको त कति भयो, 12 वर्ष भयो चुनाव भएको, 11 वर्ष भयो, उनी तेस्रो पटक अहिले चाहिँ प्रधानमन्त्री भएका छन्, होइन, दुई कार्यकाल सकेर।
हजुर हजुर
अब यहाँ के हो भन्छ भने जस्तो ओली, पुष्पकमल, बाबुराम लगायत जो थिए अथवा काङ्ग्रेसभित्रकै मान्छे जो पुरानो पुस्ताका छन्, यिनीहरूको नेक्सस चाहिँ तपाईँको र काङ्ग्रेस I south block हो, त्यहाँबाट चल्याउने यिनी त पहिले धेरै पहिलेदेखि। आरएसएसको सत्ता आएको छ धेरै पछि, भर्खरै 11-12 वर्ष भयो, धेरै भएको छैन एउटा कुरा। त्यस कारणले यिनी आरएसएसले विश्वास गर्न सक्ने मान्छे होइनन्, होइन? उनले पनि त काम गर्ने त आफ्नो मान्छे, आफ्नो चाहिँ तपाईँको कर्मचारी खोज्छ नि, होइन?
हजुर हजुर
जस्तो त्यहाँ चाहिँ आरएसएस र चाहिँ तपाईँको रको लडाइँ छ, बीजेपी र रको लडाइँ छ पावरको निम्ति। अब त्यो लडाइँको असर यहाँ परिरहेछ। त्यही भएर कतिपय मान्छे घरकोट घाटका भए नि, तपाईँ याद गर्नुहोस्, जस्तो मधेसवादी ग्याङतिर धेरै मान्छे घरकन घाटका भए, होइन? जस्तो बाबुराम घरकोट घाटको भए, सबै पुगेको मान्छे, पैसादेखि लिएर विज्ञापनबाजी सबैले भरिपूर्ण मान्छे, त्यो आरएसएसले बस्ने ओथारो नदिएपछि बाबुराम सिद्धियो। किन? उसले रको मान्छे हो भन्यो, हाम्रै विरुद्धमा काम गर्छ, भोलि ठाउँ दिने हो भने, होइन? उसले ठाउँै दिएन। अब यस्तो समस्याबाट गुज्रिरहेका छन् एउटा। र दोस्रो म सैद्धान्तिक कुरा गर्छु। सैद्धान्तिक रूपमा जस्तो अहिले यिनको निम्ति अप्ठ्यारोपन कहाँ आयो भन्छ भने अमेरिकामा जो सत्तामा गयो त्यो असाध्यै लेफ्ट विरोधी छ। बाइडेनलाई पनि त्यसले लेफ्टिस्ट भन्छ, वामपन्थी भन्छ। ट्रम्पको कित्ताले बाइडेनलाई वामपन्थी भन्छ, जर्मनको चाहिँ चान्सलर स्कोजलाई वामपन्थी भन्छ, म्याक्रोनलाई वामपन्थी भन्छ। उनीहरू वामपन्थ भन्दाखेरि त्यति कट्टर छन्, त्यति घृणा गर्छन्, होइन? अर्कोतिर आरएसएसको चाहिँ स्थापनाकालका घोषित सैद्धान्तिक आधार दुईटा हुन्, एन्टी कम्युनिस्ट, एन्टी मुस्लिम। यो दुईटा मुद्दामा ब्रिटिसहरूले गठन गर्न उक्साएका हुन्, होइन? त्यहाँ मुस्लिम र चाहिँ तपाईँको दुईटा उद्देश्य ब्रिटिसहरूको, एउटा चाहिँ कम्युनिस्ट जस्तो अक्टोबर क्रान्तिको, रुसी क्रान्तिको असर इन्डियामा नपरोस्, ठुलो प्रभाव थियो, त्यो भएको हुनाले उनले एन्टी चाहिँ कम्युनिस्ट मुद्दा थमाइदिए। र दोस्रो चाहिँ ब्रिटिसहरूको विरुद्धको लडाइँमा हिन्दू र मुस्लिमलाई जुट्न नदिन उनले एन्टी मुस्लिम चाहिँ तपाईँको मुद्दा थमाइदियो। यो दुईटा मुद्दामा जन्मिएको हो आरएसएस, बीजेपी। त्यसकारण यिनी दुवै पक्षले जस्तो अमेरिकाको अहिलेको नेतृत्व र आरएसएस यिनकै निम्ति काम गरेका भए पनि अब त्यो शब्द पनि मेटाउन चाहिरहेछन्। त्यो शब्द नै अब चाहिँ बाँकी बस्न नदिने, होइन? त्यहाँबाट चाहिँ यिनी यहाँका स्वघोषित वामपन्थीहरूसँग जो आरएसएस बीजेपीको टकराउ देखिन्छ नि, त्यो चाहिँ यिनी वास्तवमा वामपन्थी हुन् भन्ने कुरा भने पनि त्यो धङधङ्गी जो अलिअलि जस्तो धुलो हुन्छ नि त्यो पनि टकटक्यारी मिल्काइदिने। किन त्यो धुलोले अथवा त्यो दागले अथवा त्यो सेन्टिमेन्टले पनि भोलि त जन्मिन्छ नि, त्यो त बिउ हो। मान्छे पो अपराधी हो त उनको मान्छे हो नेतृत्व गर्ने। तर आम मान्छेमा जो वामपन्थ भन्ने छ, जो विचार छ, जो झुकाव छ, त्यसले त भोलि लिडरसिप त जन्माउँछ अर्को। त्यस कारणले त्यो जन्मिने ग्राउन्ड नै समाप्त पारिदिने उनीहरू त्यो मिसनमा छन्। त्यस कारणले मलाई के लाग्छ भन्छ भने अब सबभन्दा ठुलो लड्न यहाँ आपसमा लडिरहेछन्, नेक्सस फरक भएर पुष्पकमल र ओली लडिरहेछन्। तर मलाई लाग्छ आरएसएसको तर्फबाट निशाना यिनी दुवैजना बन्छन्, कथित वामपन्थी नकाबमा बसेको कारणले, होइन?
ए
एउटा रणनीतिक चाल हुन्छ नि मान्छेको चाल
वामपन्थीहरू कम्युनिस्टहरू अलिक खतरामा छन्, निशानामा छन्
निशानामा छन्। जस्तो उनले त ट्याक्टिकली पनि हेर्छन्, राजनीतिक रूपमा पनि हेर्छन्, त्यो प्रयोग गर्ने कोणबाट रणनीतिक रूपमा पनि हेर्छन्। मैले भने नि उनीहरू त्यो शब्द पनि रहेको चाहन्नन् उनीहरू, उनको सिद्धान्त थियो, प्रिन्सिपल हो त्यो उनको सिद्धान्त
भनेको त्यस दृष्टिकोणले हेर्दाखेरि सत्तामा काङ्ग्रेस र एमालेको सहकार्य भए पनि कङ्ग्रेसको पनि त्यहाँ अलिक फरक खालको भूमिका छ भनेपछि त्यहाँ
होइन। धेरै फरक छ, धेरै फरक छ। जस्तो उनका अभिव्यक्ति होला, एउटा केसम्म मान्न सकिन्छ भने जस्तो काङ्ग्रेसभित्र पनि त विभिन्न शक्ति केन्द्रका मान्छेहरू, यिनी पार्टीको रूपमा त कोही पनि छैनन्।
हजुर
जस्तो पार्टीको नीति निर्णय मान्ने भने त काहीँ पनि छैन, सबै टुटिसकेको छ। काङ्ग्रेसभित्रै पनि जस्तो एउटा मान्छे होला, ओलीकै लबीको एउटा मान्छे होला होइन, व्यक्तिगत रूपमा त्यो ओलीको निम्ति सहयोगी होला, त्यो आफ्नो ठाउँमा छ। तर संस्थागत रूपमा काङ्ग्रेसको कुरा गर्ने हो भने एमाले अथवा ओलीको नेतृत्व चाहिँ सफल होस् भन्ने पक्षमा काङ्ग्रेस पनि देखिन्न। जस्तो उनका चाहिँ प्रतिक्रियाहरू, त्यो ओलीको विरोध जो बारम्बार आउँछ नि, एउटा मजबुरीले बाध्यताले चाहिँ उनीहरू त्यहाँ बसेका छन्। तर जे कुरा उनीहरू गर्छन् नि, चाहे कुलमान प्रकरणमा आउनुहोस्, चाहे त्योभन्दा अगाडिका घटनामा जानुहोस्, हर क्षेत्रमा ओलीको चाहिँ विरोध पनि गरिरहेको छ र ओलीलाई काँध पनि हालिरहेको छ। उनको बाध्यता हो यो, होइन। यो काँध हालिने विरोध गर्ने के हुन्छ भन्छ भने त्यो बाहिरको रणनीतिले काम गरिरहेको हुन्छ। जस्तो कुन बेलासम्म चाहिँ अब त्यो काङ्ग्रेसलाई चाहिँ त्यहाँ ओलीसँग चाहिँ तपाईँको जोड दिइराखेको छ त कुन शक्तिले, होइन? त्यो शक्तिले अब अलग हो नभन्दासम्म त काङ्ग्रेस त हुन सक्दैन, त्यो कारणले जोडिरहेछ, होइन। तर उनीहरूले व्यक्तिगत रूपमा आफ्नो फरक मात्र राख्यो। जस्तो कुलमानको विषयमा साँच्चै कुलमानलाई साँच्चै हटाउने कुरोको विरुद्धमा काङ्ग्रेस थियो भने काङ्ग्रेसले रोक्न सक्थ्यो, होइन। मलाई त लाग्छ त्यही पुष्पकमल पनि होइन, त्यो पक्षमा कुलमानलाई राखिराख्नुपर्छ भन्ने चाहिँ भित्रबाट उनी पनि होइन। जस्तो टिआरसी विधेयकमा सौदाबाजी भएको कुरो आइरहेछ नि, आइरहेछ कुरो, उनीहरू त त्यहाँ त मिल्दा रहेछ नि।
हजुर हजुर
टिआरसीमा त यिनी अपराधी जति टोकाटोक गरे पनि होइन, आयो कतैबाट आयो मिले। त्यस कारणले यिनको बुझिन सक्नु छ, सामान्य मान्छेले बुझ्दैन। त्यसैले मैले के भन्छु भन्छ भने दुई तिनवटा भूमिका हुन्छ। एउटा चाहिँ यिनको ड्युटी परिवर्तनको कुरा हुन्छ, यिनलाई चलाउने मान्छेले कतिखेर कहाँ खटाउँछ त्यो अनुसार यिनको स्वर बदलिन्छ, ड्युटी बदल्यो भने भूमिका पनि बदलियो। दोस्रो चाहिँ नयाँ ढङ्गले एडजस्टमेन्ट हुने, जस्तो हिजोसम्मको वातावरणबाट अब नचल्ने भयो माने रङ बदल्ने, होइन, छेपाराले रङ बदले जस्तो रङ बदल्ने। जस्तो कैयौँ गणतन्त्रवादीहरू बडो गर्वका साथ म जीवनमा कहिले पनि चाहिँ राजावादी बन्ने छैन भन्ने मान्छेहरू चर्का राजावादी बनेका छन् नि।
हजुर हजुर।
यो रङ बदलेको किन खेल्नु पऱ्यो नि त, जोगिनु पऱ्यो। अब त्यो जो भिड हुन्छ नि बढ्दै गएको भिड, त्यो भिडभित्र चाहिँ अनुकूल हुनु पऱ्यो, बन्नु पऱ्यो। र तेस्रो यस्ता मान्छेको प्रवृत्ति के हुन्छ भने किता परिवर्तन, जस्तो आफ्नो रक्षाको निम्ति अब बाँच्नु पऱ्यो, अन्तिम अवस्थामा आयो, केही उपाय छैन, उनीहरूले कित्तै बदल्दैन, रक्षात्मक कोणबाट उनले कित्तै बदलिदिन्छन्। त यिनको आफ्नो यो भूमिकाको कुरा हो, कतिखेर के गर्छन् भन्न सकिन्न। अहिले जो काटाकाट गरिरहेछन् नि यिनीहरू चाहिँ भोलि पर्सि फेरि चाहिँ एक अर्कालाई देवत्वकरण गरेर प्रचार गर्न लाग्यो भने पनि अनुठो मान्नु पर्दैन, जो हामीले देखिरहेछौँ लामो समयदेखि। यही केपी ओली र पुष्पकमलकै सम्बन्धमा तपाईँ हामीले देख्छौँ। र एमाले र माओवादी त अब गइसक्यो, त्यो त चिनी र पानी भइसक्यो। अब पूर्व माओवादी पूर्व एमाले कहाँ भेटिन्छ? पानीमा चिनी घुलिसकेपछि अब चिनी कहाँबाट भेटिन्छ भन्ने मान्छेहरू यिनीहरू, होइन। तर यिनी के गरिरहेका छन् आज? त्यस कारणले यिनी के भन्छन् त्यसको कुनै अर्थ देख्दिनँ मैले, त्यस्तो बहसमा जानु पनि हुँदैन।
तिनीहरूको चाहिँ अब शक्ति केन्द्र, बाध्यता, परिस्थिति अनुसार जे पनि बन्न सक्छन्।
उनलाई एउटा टेक्स्ट दिइन्छ, कहीँबाट एउटा टेक्स्ट लेखेर दिइन्छ, उनीहरूले वाचन गर्ने हो।
हजुर हजुर।
जुन बेला जे वाचन गर भन्ने लेखेर दिइन्छ उनले वाचन गर्ने हो। त्यस कारणले अहिलेको जो परिस्थिति छ नि, त्यो परिस्थितिको दुईवटा पाटो बुझ्नुपर्छ। एउटा यिनी आफै पनि अन्यलग्रस्त छन्, किन सबै फरक फरक शक्ति केन्द्रका छन् र तिनले यिनकै बिचमा पनि एकअर्का विरुद्ध खेलाइरहेछ। यसको पाटो यो पनि अगाडि बढ्छ, अब यो पनि अगाडि बढ्छ। अर्को एउटा पाटो के छ भन्छ भने यो समग्र माहौललाई दुरुपयोग गरेर आफ्नो मिसनतिर लैजाने अन्तर्राष्ट्रिय शक्तिहरूको खेलको अर्को पाटो छ। एउटा यिनलाई लडाउने, एउटा समग्र माहौललाई ढाल बनाएर चाहिँ अर्को दिशातिर बटार्ने भन्ने एउटा खेल छ। अब यो सबै खेलको चाहिँ पिसाइमा अहिले नेपाल परेको छ र यसमाथि सबै नेपाली होसियार भएर यो सबै देखिकन अनुभवबाट अलिकति शिक्षा लिकन आफूलाई खार्ने हो। यति बेला त्यति मान्छेले गर्न सक्यो भने त्यो मान्छेले धेरै ठुलो उपलब्धि पाउँछ भन्छु मैले। त्योभन्दा धेरै बेसी कुरो अहिले कल्पना गर्न सक्ने अवस्था छैन।
अब राजावादीको कुराकानी गरौँ। अब यस्ता रणनीतिक खेलहरू भित्र के भइराखेको छ, कसले कस्तो खालको भूमिका खेलिराखेको छ, आम सर्वसाधारण नागरिकलाई त त्यसको भित्री पाटो थाहा हुँदैन। बाहिरबाट हेर्दाखेरि प्रचार प्रसारमा आए जस्तो चाहिँ अहिले दुईटा शक्ति बीचको टकराव, एउटा गणतन्त्रवादी, अर्को राजावादी।
जो अहिले देखिएको छ। राजावादीको कुराकानी गर्दाखेरि अब राजावादी भित्रै पनि विभिन्न शक्ति केन्द्रबाट त्यहाँ परिचालित छन्। बाहिरी आवरणमा राजतन्त्रवादी राजावादी भनिए तापनि भित्री रूपमा त उनीहरू गणतन्त्रवादी नै रहेको त्यस्तो देखिन्छ। राजावादीहरूको जो तयारी, यो सत्ताको लडाइँ छ नि, उनीहरूले जसरी कमजोर रूपमा आफूलाई अगाडि सारिरहेका छन्, सरल तरिकाले सामान्य शान्तिपूर्वक आन्दोलन गरेर गणतन्त्र पक्षधरसँग चाहिने केही मागहरू तेर्साएर परिवर्तन हुन्छ, केही शक्ति सेयर सत्ता सेयरको निम्ति भन्ने जो उनीहरूको खासै त्यस्तो बृहत तयारी पनि देखिँदैन र सामान्य ढङ्गले नै यो सत्ताको लडाइँ लड्न सकिन्छ भन्ने जो देखिन्छ, त्यो उनीहरूको कमजोर राजनीतिक चेतना हो कि अथवा उनीहरू किन हिजोको घटनालाई हेर्दाखेरि खासै त्यस्तो त केही पनि देखिँदैन, किन त्यति धेरै सामान्य रूपमा अहिलेको यो सत्ताको लडाइँले सामान्य रूपमा प्रस्तुत भयो उनीहरू?
होइन, यो कस्तो हुन्छ भन्छ भने तपाईँले एउटा उठाउनु भने यो राजा राजा भन्ने शब्द कस्तो हुन्छ भने जस्तो यो नकाबधारी कम्युनिस्टहरूको एउटा मार्क्सवाद भन्ने शब्द छ, त्यो त अमूर्त शब्द हो यो मार्क्सवाद भने, होइन? त्यो हो के त? ठोसमा त्यो के हो? जस्तो नेपालको सन्दर्भमा त्यो ठोसमा हो के त? जस्तो एमाले के भन्छ बहुदलीय जनवाद, होइन? माओवादीले हिजो भन्थ्यो नौलो जनवाद, अब अहिले चाहिँ तपाईँको समाजवाद भन्न थाले। त्यो मार्क्सवाद भनेको त एउटा ठोस स्वरूप हुन्छ नि। अब ठोस स्वरूपमा जाँदाखेरि यिनको बिचमा काहीँ कुरो मिल्दैन। त्यो राजा पनि त्यस्तै शब्द भइरहेछ। जस्तो राजा एउटा अमूर्त शब्द हो, अब तपाईँको यसको ठोस स्वरूपमा जानुहुन्छ भने मैले देख्छु पूर्व पञ्चको विरुद्ध सबै गणतन्त्रवादी हो, सबै।
त्यसमा कुनै दुई मत छैन।
कोही पनि छैन राजावादी। राजावादी एकजना पनि छैन, यति तपाईँ मान्नुहोस्। किन छैन? राजावादी पनि मात्रै होइन, बरु मैले चाहिँ दाबीका साथ भन्छु उनीहरू दलवादी हुन् सबै। जो यो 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 प्रणाली छ नि, जो माओवादी काङ्ग्रेस एमालेका दल छन् नि, उनीहरू त्यो वादी हो। त्यो कहाँबाट पुष्टि हुन्छ भन्छ भने जस्तो त्यो राजाको कुरो त गरे, कसैले त्यसको जनमत सङ्ग्रह गर्नुपर्छ भनिरहेछ, जनमत सङ्ग्रहमा लगेर त्यसलाई मूर्तिकरण गर्न कोसिस गरिरहेछ भने त्यो सिद्ध्याउने खेल हो। जनमत सङ्ग्रह त यही सत्ताले गराउने हो, त्यो सिद्ध्याउने खेल हो। राजा भन्दै त्यो राजा सिद्ध्याउने खेलमा गइरहेछ एउटा। अर्कोले के भन्छ भने पारस हुँदैन भन्छ, त्यो बोल्न लगाइयो। त्यो भने के हुन्छ भने अब त्यही झगडा पारिदिने कुरा हो त्यो।
हजुर हजुर।
राजा त भन्ने राजपरिवारभित्र लडाइदिने होइन, सायद लडाइदिन सकिन्छ भन्ने होला उनीहरूको, जस्तो आरएसएसले त्यो ढङ्गले प्रयोग गरिरहेछ। कसैले के भन्छ राष्ट्रिय मेलमिलाप, राजा ल्याएर राष्ट्रिय मेलमिलापमा जाने अथवा नवीन सहमति गर्ने, कोसँग? यिनै भाडाका गिरोहसँग, काङ्ग्रेस एमाले माओवादी मधेसवादी लगायतका मान्छेहरूसँग राष्ट्रिय सहमति गर्ने। यसको मतलब के हो? यिनलाई जोगाउने। जतार पनि उनको गणतन्त्रकै कुरा देख्छु मैले। र राजा मात्रै के हो भन्छ भने जस्तो त्यो पृथक आफ्नो राजनीति छ भने देखाउन त एउटा नारा त चाहियो नि त, बस त्यति हो। एकचोटि मनमोहनले भनेको थिए नि, यथार्थमा भनेका थिए, यो मार्क्सवाद भनेको हाम्रो ब्रान्ड मात्रै, साइनबोर्ड मात्रै हो, हामी मार्क्सवादी होइन।
हजुर हजुर
मनमोहनले 47-48मा एमाले बन्ने बित्तिकै भनेको थिए, यो हाम्रो साइनबोर्ड हो, हामी मार्क्सवादी कम्युनिस्ट होइन। होइन, उनी इमान्दार थिए र भनिदिए, उनी यस्तो चाहिँ तपाईँको कुटिल कप्टी नभएको हुनाले उनले भनिदिए, त्यो उनको कुरा भयो।
हजुर हजुर।
अहिले राजावादी भन्ने पूर्वपन्थहरूको स्थिति त्यही हो। त्यस कारणले मैले त्यस्तो चाहिँ मैले कमजोर देखेको के हो भन्छ भने, जस्तो मैले भने नि एउटा पाटो मात्रै हामीले बुझ्ने हो, जो मास आएको छ त्यो राजावादी हो।
मास चाहिँ आम मानिस मास चाहिँ राजावादी भए, परिवर्तनकारी शक्ति भए, परिवर्तन चाहने आम नागरिक भए, तर जो राजाको नाम दिएर चाहिँ त्यहाँ एजेन्डा प्रस्तुत गरिरहेका छन् उनीहरू राजावादी होइनन्।
त्यो मास बाहेक अर्को राजावादी मैले त्यहाँ देख्दै देख्दैन। होइन होइन, त्यो राजा भन्ने एउटा जस्तो राजावादी हुन्थ्यो भने तपाईँ एउटा अनुमान गर्नु न, साँच्चैकै राजा राजा सबैको अभिष्ट हो भने यो तमासा देखाउनुपर्छ होइन। त्यही राजा नै उनको अन्तिम लक्ष्य हो, अभिष्ट हो भने त्यो एउटा मुद्दामा पनि यिनी एक ठाउँमा आउन नसक्ने, अनि दुर्गालाई कमान्डर बनायो भने यिनी चाहिँ कार्यक्रममै नआउने, उपस्थितै नहुने, त्यो त आफ्नो पृथक हामी आफ्नै ठाउँमा छौँ भने देखाएको न हो।
हजुर हजुर।
त्यो त राजनीति गर्ने मान्छेले बुझ्दैन। हामी यो राजाको पक्षमा होइन, हामी आफ्नै पोजिसनमा छौँ, यी हेर हामी गएनौँ नि, होइन। त्यो स्पष्टीकरण त दिनु पऱ्यो नि काहीँ।
जसको निम्ति काम गर्छन् त्यसलाई त प्रष्टीकरण त दिनु पर्यो। त्यो प्रष्टीकरण हो अनुपस्थिति। अझ त्यहाँभन्दा पनि चाहिँ अर्को चाहिँ एउटा गजबको तमासा के छ भन्छ भने यो दुई वर्ष 2-2.5 वर्ष अगाडिदेखि यिनी सबैलाई जुटाउन यहाँ धेरै मान्छेले प्रयत्न गरे, कसैले सकेन। राजावादी भन्नेहरूलाई एक ठाउँमा ल्याउन कसैले पनि सकेन, हैन। कसैले कसैको नेतृत्व मान्दैन, किन त्यो त भाँच्ने कला न हो त्यो। एउटाले म वरिष्ठ हुँ भन्छ, अर्काले चाहिँ राजाको बिँडो थाम्ने मान्छे हुँ म भन्छ, अर्काले चाहिँ ल सबभन्दा ठुलो राजावादी जनमत बोकेका मान्छे म हुँ भन्छ। कसैले कसैको नेतृत्व मान्दैन। बाहिर देख्दाखेरि चाहिँ सिनियरिटी र चाहिँ जुनियरिटीका कुरा छन्, भित्र मिसन के हुन्छ भने त्यो राजावादी भन्नेहरूलाई एक ठाउँमा आउन नदिने, फुटाइराख्ने हो। त्यस्तो स्थिति भएपछि मलाई लाग्छ यही राजा भनेर यही पूर्व राजालाई गाली गलौज गरेको नवराज सुवेदी चयन गर्नु पर्यो, हैन। यिनीहरूले पनि पुस्तक निकाले, दुनियाँभरि गाली गरेका छन्, सूर्यबहादुरका मान्छे हुन् नजिकका, हैन।
हजुर हजुर।
अब त्यसपछि त्यो मात्र होइन, अब त्यही कमल थापा, लिङदेल, केशरबहादुर विष्ट धेरै मान्छे छन्, हामी सबभन्दा पुराना राजावादी भन्ने, उनलाई चाहिँ तपाईँको पन्छाएर दुर्गालाई कमान्डर बनाउनु पर्यो। त्यसले के बुझाउँछ? मैले बुझ्ने है, उनले आफ्नो ठाउँमा बुझ्ने आफ्नो कुरा, मैले बुझ्ने के हो भन्छ भने दुर्गालाई कमान्डर बनाउनुका कारण मैले दुईटा मात्रै बुझ्छु, मेरो बुझाइ हो त्यो।
राजावादीको त
एउटा त जो राजा राजा भन्छन् पूर्व पञ्चहरू नि राजावादी होइनन्, त्यो बुझाइले काम गरिरहेछ।
हजुर हजुर।
अर्को चाहिँ यो आन्दोलनलाई यदि आन्दोलनकै रूपमा अगाडि अलिकति लाने हो भने त्यो उनीहरूबाट सम्भव छैन। उनीहरू त राष्ट्रिय मिलमिलापको कुरा गर्दै आएका मान्छे हुन्।
अब राजाको नाममा राजनीति गर्नेहरू उनीहरूको त विभिन्न भेषहरू देखिन्छन्, भेषहरू बदलिरहन्छन्। खास गरी पूर्व राजा राजा ज्ञानेन्द्रकै कुरो आयो नि, राजा ज्ञानेन्द्र पछिल्लो समय जसरी सक्रिय भए, जुन खालको वक्तव्य आयो, अब नेपालमा मूलत राजनीतिक दलहरूको उदय अथवा उनीहरूको राजनीतिक जो यात्रा छ राजाको विरुद्ध नै हो उनीहरूको उदय भने त उनीहरूको मुख्य उद्देश्य नै नेपालबाट राजा फाल्न र नेपालमा जुन 2058 सालमा दरबार हत्याकाण्ड भयो, जे जस्ता घटनाहरू भए, अब त्यो त स्वयं राजा ज्ञानेन्द्रलाई पनि थाहा छ। राजा ज्ञानेन्द्र अहिले जसरी अगाडि आए, उनले यिनै मानिसहरूलाई विश्वास गरेर एउटा अर्को काहीँ न काहीँ त्यस्तो लोभ पनि आउन सक्ला अथवा के होला, उनी अगाडि आउँदा अलिकति राष्ट्रको मूल मुद्दा के हो त्यसमा केन्द्रित भएर अगाडि आएको भए अलिकति सजिलो पनि हुन्थ्यो होला। त्यो चाहिँ के कारणले उनलाई अब काहीँ न काहीँ त्यो विरासत जोगाउनु पर्छ अथवा जो राजनीतिक दलहरू छन् उनीहरूसँग नै फेरि एउटा सहकार्य गर्न सकिएला, उनीहरूले संवैधानिक राज संस्था फर्काइदेला, त्यो खालको विश्वास राजा ज्ञानेन्द्रलाई आयो पछिल्लो समय अथवा किन यो गन्जागोल यो फोहोरी खेलमा त दलहरूसँग त राजा खेल्न सक्ने अवस्था त देखिँदैन, किन अगाडि सरे?
हो, यही हो। जस्तो मैले साँच्चीकै भन्नु छ भने मैले अहिलेसम्म बुझ्न नसकेको त्यही हो। जस्तो पूर्व राजाका 1.5-2 वर्ष अगाडिका अडानहरू, 1.5-2 वर्ष अगाडिसम्मका 63 पछि अडानहरू हेर्ने हो भने यिनी ठाउँमा छन्, कुनै पनि चाहिँ तपाईँको सौदाबाजी यिनले मानेका छैनन्। जस्तो बेबी किङ मानेनन्, अथवा चाहिँ त्यो मात्र होइन, यही 47 सालको संविधानमा फर्किने दलहरूसँग मिलिबराबर गरेर जाने, उनका प्रस्ताव लिएर जाने धेरै मान्छे छन्, त्यो उनले मानेनन्। मानेन भनी सुनेको मैले। जस्तो 47 सालमा मात्रै गएर हुन्छ कि देश त यस्तो सङ्कटमा छ, त्यसबाट देशले पाउँछ के, त्यसको के औचित्य, यिनी धेरै कुरोहरू उनले गरेको भन्ने मैले सुन्छु। अब त्यो अडानमा उनी यथावत अहिले पनि हुन् होइन, उनी चाहिँ कुनै सौदाबाजीमा गएका होइनन् भने मेरो निष्कर्ष छ उनले यो लडाइँको पेचिलोपनलाई नबुझिकन उनी फस्दैछन्। यदि उनी त्यो अडानबाट बाहिर गएका छैनन् भने होइन, जस्तो एउटा गद्दीको निम्ति आफैलाई बेचिदिने अथवा चाहिँ तपाईँको त्यो विदेशीहरूको समर्थनमा भए पनि आउने, उनले जे भन्छन् त्यो मान्ने भन्ने उसमा गएका
गद्दीकै निम्ति अगाडि जाने हो भने त अप्ठ्यारो छ नि परिस्थिति त।
परिस्थिति अप्ठ्यारो छ।
राष्ट्रको मुद्दा त्यसमा केही त्याग गर्ने हो भने, मूल मुद्दा उठाएर जाने हो भने चाहिँ
म हो एकदम एक्ज्याक्टली मैले भने एउटा अब त्यो अडानमा उनी छन् भने उनी फस्दै गएका छन्।
हजुर हजुर।
किन फस्दै गएका छन् भन्छ भने मैले दुईवटा कुरा देख्छु। एउटा मैले भनेको एउटा गन्तव्य ठोस, त्यो विधिसहितको गन्तव्य, त्यो राजसंस्था पुनर्स्थापना हो भने पनि त्यो के हो त? या त यिनीसँग राष्ट्रिय मिलमिलाप पनि जानु पर्यो सहमतिबाट, या विद्रोहबाट जानु पर्यो, होइन?
भिडले बोकेर गद्दीमा राखिदिनु त होइन। के हो त बाटो? मेलमिलाप के तपाईँको मुठभेड, लडाइँ, एउटा बाटो त चयन गर्नु पर्यो।
हजुर हजुर
अब लडाइँको बाटो हो भनौँ भने मैले केही पनि देख्दिनँ। जस्तो दृष्टिकोण चाहियो हैन, अब त्यो दृष्टिकोणसँग मिल्दो संरचना चाहियो, राम्रा मान्छेहरूको ग्रिप चाहियो, एउटा चिज।
हजुर हजुर
र दोस्रो तपाईँले भनेको एक्ज्याक्टली मैले बारम्बार उठाएको के हो भन्छ भने राजा राजा मात्रै गर्दाखेरि मान्छेमा एउटा भ्रम भोलि यिनले सिर्जना गर्छन् कि यो सत्ताको निम्ति मात्रै यस्तो गरिरहेछ, बित्न बनाइरहेछ भन्छन् र उनीहरू व्यक्तिगत गाली गलोजमा आउँछन्, लडाइँ कमजोर हुन्छ। त्यसकारणले कमसेकम यो राज संस्थाको मुद्दासँग राष्ट्रले र यहाँको मान्छेले झेलिरहेका जो चाहिँ जीवन्त ज्वलन्त समस्याहरू छन् नि, तिनी मुद्दा उठाउनुपर्छ। त्यो राज संस्था विषयसँग सम्बन्धित मुद्दाको रूपमा अगाडि बढाइनुपर्छ। जस्तो चाहिँ तपाईँको यो भ्रष्टाचारीहरूलाई हामी के गर्छौँ हैन, सारा विदेशीले डिक्टेट गरेका छन् देश, हामी के गर्छौँ? विकास छ, काहीँ पनि चाहिँ सारा पैसा लुटेर खाइरहेछ, विकासै गर्दैन, हामी विकासको योजना कसरी अगाडि बढाउँछौँ, यो विदेशीको नेपाली कसरी फिर्ता बोलाउँछौँ हैन। त केही न केही त हुनु पर्यो बाबा। तपाईँको यो देश र चाहिँ यो देशको मान्छेको निम्ति यो आन्दोलन हो भने त्यो मान्छेले अपनत्व ग्रहण गर्ने त केही न केही त हुनु पर्यो। धन्नै मान्छे आइदिएको छ, यो त यिनको अपराधको पराकाष्ठा मान्छेले पचाउनै नसकिरहेको मुद्दा त केही बुझेको छैन नि बाबा।
हजुर हजुर।
त्यो राजा भने के हो, त्यो आएपछि के हुन्छ, मान्छे त केही पनि बुझेको छैन। राजा आएपछि यिनी जस्तो अपराध गर्दैन, कुरो त्यति छ।
यिनीहरूभन्दा राजा ठिक भन्ने खालको।
हो, तुलना गर्यो नि त, हिजो देख्यो नि त इतिहासमा हेऱ्यो, यिनी जस्तो अपराधी राजा हुँदै होइन।
हजुर हजुर
एउटा त्यो तुलनाले यो मान्छेलाई यो निष्कर्षमा पुर्याएको हो। र हिजोको राजाहरूको जुन भूमिका थियो त्यसमाथि विश्वास गरेर राजा आयो भने अब पनि अपराध गर्दैन, यिनी जस्तो अपराधी होइन, बस त्यति कुरोमा मान्छे आएको छ। धन्य मान्छेले यति साथ दिएको छ हैन। तर त्योभन्दा बढी त मान्छेले त बुझेको छैन नि त। त्यस कारणले यो कमजोर हुन्छ। त्यही फल त्यही फाइदा उनले कहाँ उठायो भन्छ भने जस्तो मूर्ति चोर भन्छन्, भाइमारा भन्छन्, आफूले गरेर भाइमारा भन्छन्। त उनले यिनी मुद्दा उठाउने हिम्मत किन गरे त भन्छ भने यताबाट चाहिँ उनले गरेका अपराधका मुद्दै उठेनन्, समस्या यहाँ भइरहेछ हैन। त्यो विषयगत रूपमा मुद्दै उठेन यहाँ, र त्यो मुद्दा उठाउन यहाँ अर्को शक्तिले रोकिरहेछ। यस्तो गन्जागोल छ क्या यहाँ। जस्तो त्यो मुद्दा विषयसहित गइयो भने, जस्तो त्यो मुद्दा उठाउनु बित्तिकै के हुन्छ, यही भाडाका गिरोह जो सत्तामा छन् नि यिनका विरुद्ध सोझिन्छ लडाइँ, त्यसपछि यिनलाई चलाउने विदेशी शक्तिका विरुद्धमा सोझिन्छ।
हजुर हजुर
अब त्यो विदेशी शक्तिका विरुद्धमा सोझिन कोही पनि तयार छैनन्। जो नेतृत्व गर्ने भन्ने हुन् नि, त्यो विदेशी शक्तिको नाममा ब पनि उच्चारण गर्न तयार छैनन्।
हजुर हजुर।
त यही स्थिति हो, साँच्चीकै हो भने पूर्व राजा फस्दै गए भने चाहिँ मलाई लाग्छ हैन।
राजगद्दीकै निम्ति हो भने त दलहरूसँग जुधेर राजगद्दी प्राप्त गर्ने त्यस्तो आधार त देखिँदैन, किनभने दलहरू त बलियो छन् नि, राजाको त अहिले शक्ति नै छैन नि वास्तवमा भन्ने हो भने त।
शक्ति भए पनि त्यो विधि चाहियो, बाटो चाहियो, तरिका चाहियो, या त बल प्रयोग हो या त चाहिँ यिनीसँग मिलीभगत हो।
हजुर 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 हजुर।
मिलीभगत गरेपछि यिनका अपराध सब क्षमा गर्नु पर्यो, मेलमिलाप भनिसकेपछि यिनका अपराध त क्षमा गर्नु पर्यो, सबै मानेर जानु पर्यो।
त्यो मेलमिलापै गर्दा पनि सायद दलहरू जान तयार हुँदैनन् होला, किनभने भोलि त अप्ठ्यारो हुन्छ नि त।
होइन जाँदैनन्, मेलमिलाप गर्दाखेरि पनि जाँदैनन्। होइन यस्तो छ, त्यो मेलमिलाप गर्दाखेरि पनि किन जाँदैनन् भन्छ भने त्यो विदेशी शक्तिले त यिनलाई एउटा मिसनमा राजा फाल्न लगाएको छ, एउटा मिसनमा फाल्न लगायो नि।
हजुर हजुर।
राजा अवरोध भयो हाम्रो कामको दिशामा, त्यसैले यसलाई फ्याँकिदियो भने हो। त्यसैले त्यो विदेशी मिसन, त्यो रणनीति पुरै उल्टियो, चेन्ज भयो भने यिनी मेलमिलाप आउन सक्लान्, यथास्थितिमा सम्भव छैन, आउँदैनन्। यिनका पछाडि विदेशी शक्ति छ, जसले फ्याँक्न लगाएको त्यो विदेशी शक्ति छ, त्यो इन्डियन छ, त्यो आरएसएस पनि छ, युरोपियन छ, अमेरिकन छ। भने यति सामान्य ढङ्गले बुझ्न सकिने यति पेचिलो राजनीति अझै बुझ्दै नबुझिकन यिनले हात हाले त भन्छु क्या मैले।
जो राजाको मुद्दा उठान गरिरहेका छन् उनीहरूको त बाध्यता होला, शक्ति केन्द्रले अराएको होला, तर स्वयं राजाले त्यही कुरा अझैसम्म बुझेका छैनन् र सरल तरिकाले, सहजै तरिकाले दलले नै चाहिँ नेपालमा राज संस्था पुनर्स्थापित गरिदिन्छ, संवैधानिक राज संस्था भन्ने त्यो त्यति कमजोर चेतना त नहोला।
अब यस्तो छ, अब होइन यस्तो छ, एउटा दुईटा समस्या देख्यौँ उनमा। अब उनले नबुझ्या त नभनौँ होइन, अब हामीभन्दा उनी धेरै बुझ्ने मान्छे हुन्, उनको स्रोत पनि धेरै छ, नबुझ्या होइन, होइन नबुझेको भन्न पनि मिल्दैन। एउटा चिज के हुन्छ भन्छ भने उनको वर्ग, उनको हिजोको परिवेश, पृष्ठभूमि, सम्पर्क, सम्बन्ध यताउति सबै हेर्दाखेरि होइन, अब जुन वर्गको बिचमा बसेर उनीहरू राजा भए नि त, वर्ग त यही हो, जो आज देख्नु भएको छ वर्ग त यही हो, मान्छे यिनै हुन्, शक्ति यिनै हुन्, सम्बन्ध यही हो। राष्ट्रिय अन्तर्राष्ट्रिय जुन कोणको गरे पनि सम्बन्ध पनि यही वर्ग हो। त्यसकारणले या त त्यसको भरोसा त्यो हिजोको सम्बन्धको कारणले त्यसमाथि विश्वास गरेर उनी अगाडि बढेको हुनुपर्छ। र त्यसरी जस्तो एक थरी मान्छे भन्छ, जस्तो रुसको, चिनको, इन्डियाको सहमति भएको छ भन्छन्, ल एकछिन मलाई त्यो विश्वास छैन, मलाई इन्डियाको विश्वासै छैन। इन्डियाले राजसंस्था पुनर्स्थापना हुन दिनुपर्छ, म त्यो कल्पनै गर्न सक्दिनँ अहिले, कि लिखित रूपमा सबै बुझाइदिनु पर्यो र इन्डियाले यो कार्ड खेल्न सक्छ, संवैधानिक कानुनी रूपमा आधार बलियो बनाएर मात्रै ऊ खेल्न सक्छ, होइन भने त्यो आश्वासनको भरमा इन्डियन खेल्दैन। किन भन्छ भने राजनीति बुझ्ने मान्छे यहाँका जस्ता गँवार हुँदैनन्, फाल्तु र सस्ता कुराहरूले गवाउनु हुँदैनन्। मैले इन्डियाको विश्वास गर्दैन। अब अरूको हो भने पनि एकछिन मान्नुहोस्, ल इन्डियाले लोलोपोतो देखावटी रूपमा चाहिँ हुन्छ हुन्छ भन्या होला अरे, रसियनले पनि भन्या होला, चाइनिजले पनि भन्या होला अरे, एकछिन मानौँ त्यो हो भने पनि उनलाई यहाँ सपोर्ट गर्ने संरचना चाहिन्छ कि चाहिन्न? यही भर हो त यिनीहरूले लग्छन् तिनलाई बैतरणी चाहिँ पार गराउने यिनै शक्ति हुन् जो हामी देखिरहेछौँ। यो त होइन, यो त अर्कैको शक्ति हो, यो त यिनलाई चाहिँ हिजो सडकमा फ्याँकिदिने शक्ति नै हो यो त, होइन। अनि यिनैले अन्तर्राष्ट्रिय वातावरण जुटेको छ भने पनि यिनीहरूले बैतरणी तारिदिन्छन्। यदि त्यो निष्कर्ष हो भने भूराजनीतिप्रतिको त्यो चाहिँ बचकाना बुझाइ हो उनको, यदि त्यो हो भने होइन। होला उनलाई के लागेको हुनसक्छ भन्छ भने यिनी पनि तिनै विदेशीले पालेका हुन्, विदेशीले ठिक छ ठिक छ यसरी जाउँ तिमी जाऊ भनेपछि यिनलाई त्यो विदेशीले पनि चाहिँ ड्युटीमा लगाइदिन्छ, काममा लगाइदिन्छ, यिनी पनि त्यसको निम्ति चाहिँ अलिकति साधक बन्न सक्छन् भन्ने खालको कुनै निष्कर्ष त्यस्तो हो भनेपछि त्यो बचकाना सोचाइ हो, होइन। त्यो विदेशी रणनीतिप्रतिको बुझाइको त्यो ठुलो समस्या हो। त्यस कारणले मैले त्यो पूर्व राजा अब कसरी एउटा अक्कर त आइहाल्यो नि त। अब जस्तो हिजोको घटनाले तिन कुनेको त यो सबै ट्यापमा परिगयो। अब पूर्व राजा पनि ट्यापमा परे, के गर्ने त?
हजुर हजुर।
अब चाहिँ मौन भएर बस्ने कि होइन, प्रतिक्रिया दिने कि, यसलाई पुनर्गठन गर्नको निम्ति चाहिँ कतैबाट चाहिँ सहयोगी भूमिका खेल्ने कि, अब वास्तै नगर्ने कि, अब काङ्ग्रेस एमाले माओवादीले पनि समस्या आयो होइन, अब कसरी अगाडि बढ्ने? सबै चाहिँ एउटा अक्करमा चाहिँ परे, अप्ठ्यारो ठाउँमा परे। यसको निकास कसरी खुल्छ अहिले त्यो अनुमान गर्न अलिकति छिटो होला। तर चाहिँ अहिले जो गत्यावरोधको अवस्थामा यो दलाल राजनीति थियो, यो गत्यावरोध चिर्नको निम्ति तिन कुनेको त्यो घटना आयोजना गरिएको हो र त्यसमा त्यहाँको सर्वसाधारण उपस्थित भिड होइन, उपस्थित भिडको मैले हात केही पनि देख्न, जवाब दिएको छ, पछि हमला भइसकेपछि प्रतिक्रिया दिएको छ, सबै राज्यबाट प्रायोजित छ, त्यो राज्यबाट प्रायोजित र बाहिरका केही फ्याक्टरहरूले त्यहाँ काम गरेका छन्, पर्दाभित्र बसेर काम गरेका छन्। यसको मतलब हो यथास्थितिलाई अर्को मोडतिर लैजाने तयारी उनीहरू अधिकतम त्यहीसम्म खेल्छन्, त्योभन्दा अगाडि यसलाई बढ्न दिन्छन् भन्ने चाहिँ मलाई विश्वास छैन।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
हजुर, धन्यवाद।